बालेन शाह, तपाई अब मेयरको पद तत्काल राजिनामा दिएर छोडिदिनुहोस्। तपाईको खाँचो यो देशको नेतृत्वमा छ। तपाईको खाँचो, तपाईको आवश्यकता अब केवल काठमाडौँवासीलाई मात्र होइन, देशका 3 करोड नागरिकलाई छ। ती नागरिकको आवाज सुनिदिनुहोस्, ती नागरिकको भावना बुझिदिनुहोस्, चाहना बुझिदिनुहोस्, ढुकढुकी बुझिदिनुहोस् अनि आइदिनुहोस्। आज जसरी तपाई कुलमान र रवि र यस्तै पात्रहरू, हामी जस्ता पात्रलाई यो सरकारले छानी छानी लुवाइरहेको छ नि, यसको एक एक हिसाब मिलेर लिनुपर्छ। हामी तयार छौँ तपाईँका गोटी बन्न, कार्यकर्ता बन्न, हामी तपाईँको पिछडट्ट बन्न, जे जे बन्नुपर्छ हामी तयार छौँ। के तपाईँ तयार हो? यी पात्रहरूलाई जेल लैजाने संकल्प गर्ने हो भने झोले मात्र होइन, त्योभन्दा तल्लो स्तरको जे हुनुपर्छ त्यो हुन तयार हो हामी।
अहिलेका भ्रष्ट बनिएका शासकहरूलाई यदि ठेगान लगाउने हो भने युवाहरू सबै मिलेर नयाँ सरकार बनाएर जेल कोस्ने अवस्था सिर्जना गर्ने हो भने जुनसुकै अवस्थामा पनि उनीहरूको भारी बोक्न तयार हुनुहुन्छ।
म मात्र होइन नि, सबै नागरिक तयार छन्। हामीले ल्याउने भनेको देशमा समृद्धि ल्याउनको निमित्त के के चाहिन्छन् ल्याउँदै गरौँ न नि। राज संस्था आएर यो देशमा लोकतान्त्रिक अवस्था बच्छ भने त्यो पनि स्पेस हुन सक्छ नि। एउटा मात्रै मुद्दामा हामी सबैजना गोलबद्ध हौँ। त्यो मुद्दा के हो भने यी भ्रष्ट शासकहरूले गरेका जति पनि कुकृत्य छ, जुन मोटो मोटो फाइल छन्, दराजमा थन्किएर बसेका छन्, धुलो लागेर बसेका छन्, माकुराको जालो लागेर बसेका छन्, धमिराको आहार र भोजन भएर बसेका छन्, ती फाइलहरूलाई ल्याउँ, हामी सुरुवात गरौँ। 46 साल पश्चात सत्तामा जो जो पुगेका छन् सबका मान्छेको छानबिन गरौँ। यही एउटा कमन एजेन्डामा हामी एग्री हुने हो भने यो देश यसरी कायापलट हुन्छ। जब यो देशबाट अधिनायकवादी र भ्रष्टाचारीहरूको अन्त्य हुन्छ, या उनीहरू जेल जान्छन् या उनीहरूलाई मृत्युदण्ड दिइन्छ, त्यस पश्चात बस्ने भनेको को हो? राष्ट्रवादी र राष्ट्रभक्त व्यक्ति मात्रै हो। यो देश आफै स्वर्ग जस्तो हुन्छ। गृह मन्त्रालयको नेतृत्व गरेका गृहमन्त्री जसले यो देशका नागरिक कतै बेचिन्छन् कि, कतै लुटिन्छन् कि, कतै ठगिन्छन् कि, मानव तस्करबाट कोही बेचिन्छन् कि भनेर नियन्त्रण र नियमन गर्ने र त्यस्ता कोही क्रियाकलापमा संलग्न छन् भने तिनीहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्ने निकायको प्रमुख मान्छेले आफै के गरेको छ? नेपाली नागरिकहरूका रगत र पसिना चुसेर नेपालमा पनि सम्भावना नदिने, रोजगारी नदिने, यहाँ पनि नबस भन्ने, विदेश जाँदा पनि एयरपोर्टबाट पनि तिमीहरूसँग लुट्छु भनेर कसैसँग 50,000 कसैसँग 5 लाख लुट्ने गिरोहको संयोजक रहेका रमेश लेखकको बारेमा संसद अवरुद्ध भइरहेको छ। के भ्रष्टाचारीको फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धानमा माधव कुमार नेपालको मात्रै छ? माधव कुमार नेपालको त 3 करोडको फाइल मात्रै हो, थोरै सुन्ना छ। त्योभन्दा पछाडि यति धेरै सुन्ना भएका फाइलहरू कहाँ गए? यत्रा यत्रा मोटा मोटा फाइल त्यही अख्तियार दुरुपयोग अनुसन्धानमा थन्किएर बसेका छन्। ती फाइलहरू कहाँ गए देखेनन् प्रेम कुमार राईले? जब केपी ओलीको फोन गयो, मेरो हाम्रो गृहमन्त्रीको राजीनामा मागिरहेको छ, त्यो माकुनेको फाइल कहाँ छ, जुन कुनामा छ, जुन चरमा छ, खोजेर त्यसलाई निकालिहाल र मुद्दा हालिहाल। आजसम्म के हेरेर बसेको? 15 वर्ष भएको होइन त्यो मुद्दा चलेको। झोलेका झोलाभित्र रहेका विभिन्न किसिमका अस्त्रहरू प्रयोग गरेर देशलाई बनाउँछु या यो देशलाई कब्जा गर्छु भन्ने सोच कुनै झोलेले राख्छ भने त्यो झोलेलाई हामीले फेरि झोलाभित्रै पोको पारेर अर्को कुनै झोलामा थन्काउन हामी विवश हुनेछौँ। कहिले त्यो उपकरणले कुलमान घिसिङको घाँटी रेट्न खोजे, कहिले रवि लामिछानेको घाँटी रेट्न खोजे, कहिले यो देश बनाउँछु भनेर हिँडिरहेका सडकमा स्वतन्त्र रूपमा आइरहेका छन् ती मान्छेका घाँटी रेट्न खोजे, कहिले चाहिँ तिम्रो विरुद्धमा सशक्त ढङ्गले केपी ओलीको खरो र दह्रो रूपमा आलोचना गरेका दुर्गा प्रसाईको पनि घाँटी रेट्न खोज्यौ। अहिले आएर एउटा स्वतन्त्र रूपमा उदाएका र स्वतन्त्रको मानक प्रदान गरेर यो देशमा अब पुराना दलहरूको दिन सकियो भनेर उदाहरण पेश गरेका एउटा पात्र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई पनि घाँटी काट्ने प्रयत्न गरिरहेका छौँ तिमीहरूकै झोले भित्र रहेको झोलाका उपकरणहरूले। तर हामी यहाँबाट खबरदार भन्न चाहन्छौँ, यो देश कुनै केपी ओलीको बाउको वीरता पनि होइन, कुनै आर्जु राणाको बाउको वीरता पनि होइन, यो देश कुनै शेरबहादुर देउवाले उब्जाउ गरेर ल्याएको देश होइन, यो कुनै प्रचण्डले आर्जेको मुलुक पनि होइन। यो मुलुक बन्नको निमित्त हाम्रो इतिहासका विभिन्न पुर्खाले रातो रगत यही माटोमा बगाइरहेका छन्। कति महिलाहरूको सिन्दुर पुछिएका छन्, कति बाबुआमाहरू चाहिँ सन्तानविहीन भएका छन्, कति छोराछोरीहरू अनाथ भएर बसेका छन्। यत्तिकै यो क्रान्ति सफल भएर आजको यो मुलुकमा जुन देशको माटोमा टेकेर बसेका छौँ, यत्तिकै आजको यो नेपाल बनेको होइन। गौरवमय देशलाई तिमीहरूको शासनकालमा यो देशको अस्तित्व निमित्यान्न पार्ने जुन प्रयत्न गरेका छौ नि, हामी यो स्वीकार्दैनौँ। यसमा सशक्त ढङ्गले हस्तक्षेप गर्छौँ। जसले हस्तक्षेप गर्न भनेर तिम्रो विरुद्धमा आगो ओकल्छ नि, तिम्रा विरुद्धमा एउटा सामूहिकताको ढङ्गले अभ्यास गरिरहेको छ नि, तिमीले गलत गर्यौ भनेर तिम्रो विरुद्धमा र तिमीले गलत गर्यौ भनेर तिमीलाई त्यहाँबाट लखेट्छौ र हामी त्यो ठाउँमा पुग्छौ भनेर जसले प्रयत्न गरे नि, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह, ती सबैलाई तिमीले अस्त्र प्रयोग गरेर जसरी भित्तामा टस्याउने काम गरेका छौ, अब सधैँभरि चल्नेवाला छैन। केपी ओलीज्यू याद गर, यो देशका नागरिक अब हातमा दही जमाएर बस्नेवाला छँदै छैनन्। यो देशका नागरिक अब सहनेवाला छैनन्। धैर्यताको बाँध टुटिसक्यो। अब धैर्यताको बाँध र सहनशीलताको बाँध टुटिसके पश्चात त्यो आगोको मुस्टोले, त्यो विद्रोहको ज्वालाले तिमीलाई कसरी भस्म बनाउनेछ, ती भस्मासुरका भस्मले कसरी भस्म हुनेछौ कल्पना पनि गरेका छैनौ। हिजो रविलाई जेल हाल्यौ, नागरिकलाई कन्भिन्स गर्यौ यो सहकारी ठग हो भनेर केही नागरिक कन्भिन्स पनि भए, तर म कन्भिन्स भएको छैन र आज बिस्तारै यसलाई त प्रतिशोध साधेर आज जेल लखेटिएको रहेछ भनेर नागरिक विश्वस्त हुँदैछन्। कुलमानलाई निकाल्यो र आज एउटा पात्र बालेन्द्र शाह एक्लो व्यक्ति बनेर बस्न बाध्य भएका छन्। उनका हात भाँचिएका छन्, खुट्टा काटिएका छन्। बालेन शाह त 5 वर्ष जननिर्वाचित प्रतिनिधि भएर गएका हुन्। उनलाई संविधान त उनलाई कुनै पनि हालतमा निकाल्न मिल्दैन। यो झोलेको कार्यकर्ता र झोलेको पार्टी डिजाइन गरिएर यसलाई प्रहार गरियो भने त्यति धेरै जनताहरू ओर्ली हाल्दैनन् कि भन्ने उसको दिमागमा लागेको एउटा विचार, त्यही विचारलाई युटिलाइजेसन गरेर आज बालेन शाहलाई एक्ल्याउने प्रयास। त्यही भएर कमसेकम पनि अब चाहिँ बालेन शाह हिजो जसरी तिमीलाई महानगरपालिकाको मेयरमा जिताउनुको निमित्त केवल महानगरवासी मात्रै होइन, विदेशबाट पनि नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले सपोर्ट गरेका थिए। बालेन शाहलाई केही गर्नै पर्दैन। उनको हात काटिदिएपछि उनी लेख्न सक्दैनन्, उनको खुट्टा भाँचिदिएपछि उनी हिँड्न सक्दैनन्, उनको जिब्रो काटिदिएपछि उनी बोल्न पनि सक्दैनन्, दिमाग जाम गरेपछि उनी सोच्न पनि सक्दैनन्। उनी यतिसम्म एक्लो महसुस गरेर बसिरहेका छन्। उनले कसरी त्यो पात्र, जुन पात्र भ्रष्टाचारी हो भनेर एउटा त्यो भवनमा भ्रष्टाचार गरिस्, तैँले अनियमितता गरिस् भनेर तत्कालीन र अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुडागाईलाई यसले अनियमितता गर्यो भनेर महानगरको प्रमुख प्रशासकीय अधिकृतबाट हटाएर उनको कार्यकक्षामा ताला लगाएका व्यक्ति जसलाई बालेन शाहले भ्रष्टाचारी हो भनेर हटाएका थिए, आज उनैको हातले हस्ताक्षर गरेर तलब बुझ्नु परेको छ। त्यही भ्रष्टाचारीको हातले हस्ताक्षर गरेको तलबले आफ्नो जीविकोपार्जन गर्नु परेको छ। त्यो मन कस्तो भयो होला बिचरा, कसरी जाँदा हुन् विभिन्न परियोजना लिएर त्यही प्रमुख प्रशासकीय अधिकृतसँग, प्रमुख प्रशासकीय अधिकृत नभइकन महानगर चल्दै चल्दैन। हरेक किसिमका निर्णयमा प्रमुख प्रशासकीय अधिकृतको प्रमुख हात रहन्छ। मेयरले त आदेश मात्र दिने हो, कार्यान्वयन सबै प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। कस्तो भएको होला त्यो मन, जुन मान्छेलाई भ्रष्टाचारी भनिएको छ त्यही मान्छेले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ, त्यही मान्छेलाई यो काम गर्नुहोस् हजुर भनेर अनुरोध गर्न जानुपर्छ, सल्लाह लिन जानुपर्छ। यो भन्दा विडम्बनाको समय बालेन शाहलाई अरू कुनै हुन सक्ला? मलाई लाग्छ जेल हाल्नुभन्दा पनि ठुलो सजाय हो यो। बरु उनलाई कुनै अभियोगमा फसाएर जेल हालेको भए यति धेरै समस्या हुँदैन थियो। यो समस्या नैतिकताको समस्या हो, यो पीडा नैतिकताको पीडा हो, भित्र मनको पीडा हो, मुटु भक्कानिने पीडा हो। एउटा व्यक्ति साथमा थियो राजु पाण्डे, त्यो मान्छेमाथि पनि प्रहार गरेर 6 महिना निलम्बन गरियो। भ्रष्टाचारीलाई कारवाही गर्ने न्युमा उनले आफ्ना विरोधीलाई तह लगाउने गहिरो प्रपञ्च मात्रै हो। अग्नि सापकोटाको मुद्दा 12 वर्षदेखि पेन्डिङ थियो, सर्वोच्चले ठ्याक्कै यही समयमा आएर फैसला गरिदियो। कुन समयमा आएर? त्यही अग्नि सापकोटाको पार्टी र शीर्षस्थ नेता रहेको पार्टी प्रमुख प्रतिपक्षको रूपमा रहेको छ, त्यही पार्टीले गृहमन्त्रीको राजीनामा मागेको छ। अर्को पार्टी नेकपा एस, जसले पनि गृहमन्त्रीको राजीनामा मागेको छ, उसको अध्यक्षलाई पनि कर्याप झराप पारेर भ्रष्टाचारको मुद्दामा हालियो। अर्को रासोपा छ, रासोपालाई पनि उपसभामुख इन्दिरा राणा मगरलाई पनि छ नि अस्ति नैको एउटा फाइल भनेर तर्साइरहेको छ। यो उनले सुशासन ल्याउनको निमित्त, भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त गरेको होइन। यो कुरा क्लियर हुनुपर्छ। मैले अघि भने नि, साँच्चीकै उनले भ्रष्टाचारलाई कारवाही गर्ने सुरुवात गरेका हुन् भने त सबभन्दा पहिलो सुरुवात आफैबाट गर्नु पर्यो क्या। कहाँ गयो त गिरिबन्धु टी स्टेट प्रकरण, त्यसको अनुसन्धान खोइ? आर्जु राणाको त नक्कली भुटानी शरणार्थीको प्रकरणको अनुसन्धान खोइ? व्हाइट बडी काण्ड खोइ? क्यान्टोनमेन्ट घोटाला प्रकरण खोइ? त्यति काण्डै काण्डले मुचिएका सरकारका पात्रहरू छन्, ती काण्ड कहाँ गयो भने अख्तियार दुरुपयोग अनुसन्धानमा गएर हेर्नुभयो भने यति खात छन् त काण्डका, फाइलका, उजुरीका, कहाँ गयो तिनीहरू? तिनीहरूमा अनुसन्धान नहुनुपर्ने, गृहमन्त्रीको विरुद्ध चलिरहेको अनुसन्धान खोइ त? यहाँ सत्ता पक्षले प्रतिपक्षलाई या आफ्ना दुश्मनलाई, आफ्ना विरोधीलाई जसरी हुन्छ भित्तामा टस्साउने मात्र काम गर्यो भने यो देशमा नेतृत्वकर्ता त कोही बन्दै बन्दैनन्, न त यहाँ कोही नयाँ मान्छे आउने प्र्याक्टिस गर्छ, आउनै खोज्दैन, डराइहाल्छ, आउनुभन्दा अगाडि नै सकाइदिन्छ भन्ने डरले गर्दा पनि ऊ जाँदैन नि। हुँदा खाँदा भएको आनन्दको जीवन छोडेर राजनीतिमा किन हाम फालिदिन्छ मान्छेले? अनि यो देशमा हाली मुहाली कसको बनिरहन्छ त? यिनै पात्रहरू, यिनै फटा, यिनै अपराधी, यिनै चोरहरूको। यो देशमा यदि नयाँ पुस्ताहरू र नयाँ शक्तिहरू बिच चाहिँ कमन एजेन्डा केही हुनुपर्छ भने पहिलो नम्बरको एजेन्डा चाहिँ केपी ओलीलाई जेल हाल्छौ भन्ने एजेन्डा लिएर अबको 84मा जो जो शक्ति आउँछन् नि, केपी ओली यसै गरी निरङ्कुशताको बाटोमा अगाडि बढ्दै जाउन्, केपी ओलीको कारणले गर्दा नागरिकले झन् दुःख पाउँदै जाउन्, झन् आँसुको बलिन्धरा त्यो तप तप थोपाहरू बग्दै जाओस्, नागरिक झन् बढीभन्दा बढी आक्रोशित हुँदै जाउन्, अनि बल्ल मजा आउँछ क्या। जब नागरिकभित्र रहेको आक्रोशको कुण्ठा पोखिन्छ नि, कति विध्वंसकारी हुन्छ भनेर। केपी ओली त के, केपी ओलीका वरिपरिका कहाँसम्म, कति किलोमिटरसम्म, कति माइलसम्म पुग्ने हो, बगाएर कहाँ कहाँ पुग्छ, त्यसको कुनै लेखाजोखा छैन। अस्ति केही मिनट केही घन्टा मात्रै कमल थापालाई पक्राउ परिरहँदा राजेन्द्र लिङ्गदेनले त्यही नक्सालको चौरमा भनेका थिए, कमल थापालाई यदि छोडेनौ भने भोलिबाट ठुलो आन्दोलन हुन्छ, नेपाल बन्द गरिन्छ, खतरा हुन्छ, खबरदार तत्काल छोडिहाल भनेर त्यही राजेन्द्र लिङ्गदेनले भनेका। र राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा, दुर्गा प्रसाईले बोकेको एजेन्डा पनि सही हो। तर आज 2 महिनासम्म पनि हिरासत बसिरहँदा दुर्गा प्रसाईको पक्षमा कोही बोलिदियो, कोही राजा बोल्यो, कोही राजावादी बोले, कोही राजा बोलिदिए। अनि आज सोच्नु पर्दैन तपाईँले, अब म कसको निमित्त आन्दोलन गरिरहेको रहेछु त, म कसलाई राजगद्दीमा ल्याउन खोजेको रहेछु त, म बाहिर आनन्दले मसँग हुँदाखेरि चाहिँ मलाई लुट्न खोज्ने, प्रयोग गर्न खोज्ने, जब म अप्ठ्यारोमा परेको छु मेरो लागि कोही बोलिदियो। अब तपाईँले त्यो चिजबाट बाहिर आएर तपाईँको आफ्नो लक्ष्य परिवर्तन गरेर अग्रगामी सोचमा अगाडि बढ्नुहोस्। तपाईँलाई राम्रो नराम्रो गलत सही अस्तिको घटनामा तपाईँको संलग्नता छ छैन भन्नेमा म जान्न, किनकि सम्मानित अदालतमा विचाराधीन मुद्दा छ। त तपाईँका दुई चारवटा कुरा छन्, त्यो लक्षण र त्यो गुण चाहिँ यो समाजलाई आवश्यक छ। उहाँको जुन एउटा निडर भावना छ, उहाँले जुन एउटा क्रान्तिकारी सोच राख्नु भएको छ, त्यसलाई म सलाम गर्छु। त्यत्तिको मान्छे र त्यो भावना भएको मान्छे अहिलेको यो समयमा सायदै बिरलै भेटिन्छन्।
दुर्गा प्रसाई जतिको मान्छे
त्यो बिरलै व्यक्ति एउटा दुर्गा प्रसाई हो। बिचरा एउटा दुर्गा प्रसाईलाई जेलको खोरमा भित्र राखेर जसले राष्ट्र संस्थाको मुद्दालाई सडकमा ल्याएर यो आन्दोलनलाई यहाँसम्म पुर्यायो, आज त्यही मान्छे हिरासत हुँदा कोही बोलिदियो? बरु म गणतन्त्रवादी हो या अहिलेको गणतन्त्रवादी नभए तापनि या तपाईँले बोकेको राष्ट्र संस्थाको विरोधी भए तापनि म तपाईँको पक्षमा बोल्दैछु। तपाईँलाई राज्यले प्रतिशोध त साध्यो साध्यो, तपाईँकै आफ्नै समकालीन साथीले समेत तपाईँलाई बल्ल खाइस् भनिरहेका छन्। अब तपाईँ पनि सुध्रिनुपर्छ। त्यही राष्ट्र संस्थाको पुनर्स्थापनाको निमित्त भनेर पहिलो आन्दोलन, सशक्त आन्दोलन कसले गरे हो?
दुर्गा प्रसाई,
दुर्गा प्रसाईले मङ्सिर 7 गते बल्खुमा त्यत्रो मान्छे ल्याएर गर्नुभयो। खै त उहाँभित्र जेल परिरहँदा कोही बोल्यो त? तपाईँहरूले त कमसेकम आँखा खोल्नु पर्यो नि, के यो मुद्दा, के यो आन्दोलन राष्ट्र संस्था ल्याउनुको निमित्त हो या आफ्नो पार्टीको मत बढाउनुको निमित्त या आफू पार्टीमा अलिक राम्रो मतको साथमा, राम्रो सङ्ख्याको साथमा सांसद संसदभित्र पस्नको निमित्त हो? आज सडकबाट ओलीको चर्को चर्को स्वरमा विरोध गर्ने कमल थापा र राजेन्द्र लिङ्गदेनलाई मेरो स्पष्ट एउटा प्रश्न छ क्या, मलाई जवाफ दिनुहोस्, कन्भिन्स हुने तरिका जवाफ दिनुहोस् है। जनताले कन्भिन्स हुने तरिकाले तपाईँ नै होइन र कमल थापाज्यू, यही 79को चुनावमा सूर्यबाट सूर्य चुनाव चिन्हबाट लडेको तपाईँ नै होइन र भने, सूर्य चुनाव चिन्हबाट लड्ने तपाईँ कमल थापाज्यू, ओलीज्यूलाई नमस्कार ज्यू हजुर गरेर तपाईँले टिकट माग्ने तपाईँ नै। आज तपाईँले सडकमा गएर केपी ओलीबाट देश बन्दैन, केपी ओली निरङ्कुश हुन्, तानाशाही हुन्, यिनी खतम हुन्, यिनी गलत हुन् भनेर भन्न सुहायो। अनि राजेन्द्र लिङ्गदेनज्यू तपाईँले नै होइन र झापामा आफ्ना कार्यकर्तालाई पनि एमालेमा भोट हाल्नु है, सूर्यमा भोट हाल्नु, सूर्यमा भोट नहाल्ने मान्छे राप्रपाका कार्यकर्ता होइनन् भनेर सार्वजनिक समारोहमा भन्ने तपाईँ नै होइन र?
त्यो त राजनैतिक मुद्दा हो भनिरहेको छ राप्रपा।
अनि त्यो मान्छेको नैतिकता भन्ने के हो? मान्छेलाई दिग्भ्रमित गर्ने, भ्रम पार्ने।
राजनीतिमा नैतिकता हुन्छ।
राजनीतिमा उच्चतम नैतिकता प्रस्तुत गर्नुपर्छ। साँच्चीकै यिनीहरूलाई गलत लागेको हो केपी ओली भने माफी माग्नु पर्यो। अहिले हिजो मैले त्यो गरेँ, गल्ती गरेँ भनेर माफी मागेर मात्र आउनु पर्यो क्या। उनकै पार्टीको चुनाव चिन्हबाट चुनाव लड्ने अनि आज चाहिँ राष्ट्र संस्था आइ पो हाल्छ कि, अब त आइहाल्ने हो, म मन्त्रीमा जान पाउँछु कि प्रधानमन्त्री खान पाउँछु कि भनेर जुन माहौल अर्कोले ल्याइदिएको थियो त्यो माहौल बढिरहँदा भोलि बिहान चाहिँ बिरुवा ठुलो भएर फल पाक्ने बेलामा मैले फल खान पाउँछु भन्ने आशले अवसरवादी भइदिन मिल्छ?
युवा अभियन्ता सोम शर्मा सर, स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते तपाईँलाई।
पछिल्लो समय देशका प्रधानमन्त्रीले चलाएको झोले अभियानले नेपाल कब्जा गरेको छ। सडकमा कार्यकर्ता उचालेर कब्जा गर्न नसकिसके पछाडि झोले अभियानले सामाजिक सञ्जाल कब्जा गर्नुभएको छ र प्रधानमन्त्रीले आफूले आफूलाई झोले घोषित गर्नुभएको छ। कि तपाईँ पनि झोले हो? किनकि यो देशको अभिभावकले भनिसक्यो कि म झोले हो भनेर।
म झोले होइन, म यो देशको नागरिक हो, सच्चा नागरिक हो, इमान्दार नागरिक हो, कर्तव्यनिष्ठ नागरिक हो। जसले झोले भनेको छ त्यो झोले हामीले हिजोदेखि नै भनिरहेका थियौँ, आजबाट होइन। तर आज उहाँ आफै स्वयंले म झोले हो भनेर प्रमाणित गरिसक्नु भएको छ। यसर्थ यो देशको सबभन्दा बढी कट्टर झोले एमाले र एमालेका नेता, एमालेका कार्यकर्ता, एमालेका अध्यक्ष झोलेज्यूहरू। अब हामीले तपाईँहरूलाई सम्बोधन गरिरहँदा एमालेका कार्यकर्ता भनेर भन्दैनौँ कहिले पनि, देशको प्रधानमन्त्री भनेर भन्दैनौँ कहिले पनि।
तर सोम सर,
तपाईँहरू झोले हो, झोले हो हुनुहुन्छ र रहिरहनुहुन्छ। हामीले हिजो पनि भनेका थियौँ। हामीले भनिरहँदा अब हामीमाथि प्रश्न चुइक्क कसैले उठायो भने एमालेका कार्यकर्तालाई हामीले बाटोमा हिँड्दा पनि सोध्छौँ, भन्छौँ, सम्बोधन गर्छौँ, ए एमालेका कार्यकर्ता भनेर होइन, ए झोले भनेर। त्यतिखेर हामीलाई सुइक्क प्रश्न उठ्यो भने तिनीहरूका पोस्टर ल्याएर उनीहरूको अगाडि देखाइदिन्छौँ, यो के हो त, यो झोले भने होइन, यो म झोले हुँ भनेर गर्वको साथमा फेसबुकमा पोस्ट्याएको थियौ त, किन राखेको त्यो? यदि आज झोले भन्दा रिस उठ्छ भने हिजो गर्वको साथमा तिम्रा ओलीले चाहिँ झोले हो भनेर राखिरहँदा उनले जे गर्यो त्यसलाई फलो किन गरे? उनले जे गर्छन् त्यही फलो गर्ने हो भने तिमीहरू झोले नै हो भनेर त्यसको सशक्त प्रतिवाद गर्नेछौँ। यो एउटा राम्रो अवसर पनि हो हामीलाई झोले भन्नको लागि उनीहरूलाई।
तर यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो झोला यति शक्तिशाली रहेछ कि सोम सर, त्यो झोलाभित्र भएका अस्त्र शस्त्रले एक एक गरी नयाँहरूलाई सिद्धाएको छ। त्यो झोलाभित्र भएका सामानहरू प्रयोग गरेर प्रधानमन्त्रीज्यूले एकतर्फ कुलमान घिसिङलाई सिद्धाइदिनु भयो, रवि लामिछानेलाई सिद्धाइदिनु भयो, बालेन शाहलाई त आज भित्तामै पुर्याइदिनु भएको छ। र त्यो झोले अभियान र झोलाभित्र भएका हतियारले नयाँ युवाहरू सिद्ध्याउने प्रयत्न भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस् झोलेज्यूहरू, तपाईँले जसरी झोलेको नजरियाबाट हेर्नु भएको छ, यो देश झोलेको नजरियाबाट हेरेर बन्ने देश होइन। यो देश देशभक्त, इमान्दार र कर्मठ नागरिक, यो देशको माटोमा जन्मिएको र माटोलाई सुँगेको नागरिकले सपना देखेर मात्र यो देश बन्ने हो। यसर्थ झोलेका तर्क र झोलेका झोलाभित्र रहेका ती विभिन्न किसिमका अस्त्रहरू प्रयोग गरेर यो देशलाई बनाउँछु या यो देशलाई कब्जा गर्छु भन्ने सोच कुनै झोलेले राख्छ भने त्यो झोलेलाई हामीले फेरि झोलाभित्रै पोको पारेर अर्को कुनै झोलामा थन्काउन हामी विवश हुनेछौँ।
ओहो, गम्भीर कुरा आयो।
यसर्थ मैले भनिरहेको तपाईँले एउटा राम्रो कुरा प्रसङ्ग उक्काउनु भएको छ। उनले आफ्नो झोलाभित्र रहेका उपकरण निकालेर कहिले त्यो उपकरणले कुलमान घिसिङको घाँटी रेट्न खोजे, कहिले रवि लामिछानेको घाँटी रेट्न खोजे, कहिले राज्य मन्त्री, ऊर्जा राज्य मन्त्री रहेका कान्छाराम तामाङको घाँटी रेट्न खोजे, कहिले यो देश बनाउँछु भनेर हिँडिरहेका एकदमै देशप्रेमी युवाहरू जो सडकमा छन्, सडकमा स्वतन्त्र रूपमा आइरहेका छन्, ती मान्छेका घाँटी रेट्न खोजे, कहिले चाहिँ तिम्रो विरुद्धमा सशक्त ढङ्गले माइक समात्दा बित्तिकै केपी ओलीको खरो र दह्रो रूपमा आलोचना गरेका दुर्गा प्रसाईको पनि घाँटी रेट्न खोज्यौ र अहिले आएर एउटा स्वतन्त्र रूपमा उदाएका र स्वतन्त्रको मानक प्रदान गरेर यो देशमा अब पुराना दलहरूको दिन सकियो भनेर उदाहरण पेश गरेका एउटा पात्र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई पनि घाँटी काट्ने प्रयत्न गरिरहेका छौँ तिमीहरूकै झोलेभित्र रहेको झोलाका उपकरणहरूले। तर हामी यहाँबाट खबरदार भन्न चाहन्छौँ, यो देश,
के अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेयर रहे त हिजोको बालेन रहे, अब तपाईँलाई लाग्छ त्यस्तो?
मैले त्यही भन्दैछु, त्यही टपिक्समा आउँदैछु म। यो देश कुनै केपी ओलीको बाउको वीरता पनि होइन, यो देश कुनै आर्जु राणाको बाउको वीरता पनि होइन, यो देश कुनै शेरबहादुर देउवाले उब्जाउ गरेर ल्याएको देश होइन, यो कुनै प्रचण्डले आर्जेको मुलुक पनि होइन। यो मुलुक बन्नको निमित्त हाम्रा इतिहासका विभिन्न पुर्खाले रातो रगत यही माटोमा बगाइरहेका छन्। कति कति महिलाहरूको सिन्दुर पुछिएका छन्, कति बाबुआमाहरू चाहिँ सन्तानविहीन भएका छन्, कति छोराछोरीहरू अनाथ भएर बसेका छन्। यत्तिकै यो क्रान्ति सफल भएर आजको यो मुलुक, जुन मुलुकमा जुन देशको माटोमा टेकेर बसेका छौँ, यत्तिकै आजको यो माटो रहेको नेपाल बनेको होइन। अनि आज यति सुन्दर, शान्त, विशाल र गौरवमय देशलाई तिमीहरूको शासनकालमा यो देशको अस्तित्व निमित्यान्न पार्ने जुन प्रयत्न गरेका छौ नि, यो हामी स्वीकार्न दिँदैनौँ, यो हामी स्वीकार्दैनौँ। यसमा सशक्त ढङ्गले हस्तक्षेप गर्छौँ। अब यहीँनिर कुरो आउँछ, जसले हस्तक्षेप गर्न भनेर तिम्रो विरुद्धमा आगो ओकल छ नि, तिम्रा विरुद्धमा एउटा सामूहिकताको ढङ्गले अभ्यास गरिरहेको छ नि, तिमीले गलत गर्यौ भनेर तिम्रो विरुद्धमा र तिमीले गलत गर्यौ भनेर तिमीलाई त्यहाँबाट लखेट्छौ र हामी त्यो ठाउँमा पुग्छौ भनेर जसले प्रयत्न गरे नि, त्यो चाहे रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह, ती सबैलाई तिमीले अस्त्र प्रयोग गरेर जसरी भित्तामा टस्याउने काम गरेका छौ, अब सधैँभरि चल्नेवाला छैन। केपी ओलीज्यू याद गर, यो देशका नागरिक अब हातमा दही जमाएर बस्नेवाला छँदै छैनन्। यो देशका नागरिक अब सहनेवाला छैनन्। यो सहनशीलताको बाँध, धैर्यताको बाँध टुटिसक्यो। अब धैर्यताको बाँध र सहनशीलताको बाँध टुटिसके पश्चात त्यो आगोको मुस्टोले, त्यो विद्रोहको ज्वालाले तिमीलाई कसरी भस्म बनाउने छ, ती भस्मासुरका भस्मले कसरी भस्म हुनेछौ त्यो तिमीले कल्पना पनि गरेका छैनौ। यसर्थ हिजो रविलाई जेल हाल्यौ, नागरिकलाई कन्भिन्स गर्यौ यो सहकारी ठग हो भनेर, केही नागरिक कन्भिन्स पनि भए, तर म कन्भिन्स भएको छैन। र आज बिस्तारै यी नागरिक पनि लागिरहेको छ, होइन यो राज्य सत्ताले हामीलाई रवि लामिछाने सहकारी ठग हो भनेर कन्भिन्स गर्न खोजेको थियो, तर होइन रहेछ, यसलाई त प्रतिशोध साधेर आज जेल लखेटिएको रहेछ भनेर नागरिक विश्वस्त हुँदैछन्। हिजो कुलमान घिसिङलाई पनि उल्टै जसले अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गरायो त्यही व्यक्तिलाई उल्टै तिमी विद्युत आपूर्तिको नाममा पैसा खायौ, भ्रष्टाचारमा लिप्त भयो, विभिन्न आयोजनामा तिमीले आफ्नालाई पोस्यौ भनेर उनीमाथि नै प्रश्न चिन्ह खडा गर्न बाध्य बनाइदेऊ, मिडियाबाट ट्रायल गर्न लगाइदेऊ। अनि केही नागरिकले हो कि क्या हो, कुलमान गलत पनि हुन् कि क्या हो भनेर केही सामान्य अवधारणा बनेको थियो। तर आज आएर नागरिक स्पष्ट भएका छन्, होइन रहेछ, कुलमान घिसिङ पनि साँच्चीकै देशप्रेमी मान्छे रहेछन्, नागरिक रहेछन्। तर तिमी आफ्नो ठाउँमा कुलमान घिसिङ आउँछ कि, आफूले भ्रष्टाचार गरिरहँदा कुलमान घिसिङले रोक्छ कि, आफ्ना कमिसनका विभिन्न जालोमा कुलमान घिसिङ बाधक तत्त्व भयो भनेर कुलमानलाई निकाल्यो। तर आज हिजो रवि कुलमान र आज एउटा पात्र जसले स्वतन्त्रको सङ्ग्रामको युद्धमा नयाँ आयाम कोरेको थियो, नयाँ इतिहास कोरेको थियो, बालेन्द्र शाह। बिचरा बालेन्द्र शाह आज एक्लो व्यक्ति बनेर बस्न बाध्य भएका छन्। उनका हात भाँचिएका छन्, खुट्टा काटिएका छन्। बालेन शाह त 5 वर्ष जननिर्वाचित प्रतिनिधि भएर गएका हुन्, उनलाई संविधान त उनलाई कुनै पनि हालतमा निकाल्न मिल्दैन।
तर यसमा सोम सर थोरै रोकेँ मैले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग जुन आशा र अपेक्षा जनताले गरेका थिए या नयाँ नयाँ मिल्नुपर्छ होइन, जस्तो रवि लामिछानेलाई परिरहेको बेलामा या कुलमानलाई परिरहेको बेलामा अन्य व्यक्तिहरूलाई परिरहेको बेलामा चाहिँ बालेन शाहको एउटा जनमानस कब्जा गर्न सक्ने क्षमता भएको फेसबुक छ, उनको स्टाटसमा लाखौँ लाइक आउँछन्, उनले त कसैलाई सहयोग गरेन नि, उनले त आफूलाई, तपाईँले भन्नुभयो उनी हिजो पनि एक्लो भएर शासन गर्न खोजे, आज यी शासकहरूले यो त एक्लो छ, नयाँहरूले पनि यसलाई साथ दिँदैनन् भनेर पेलिरहेका छन्। यसमा बालेन शाहको पनि गल्ती छ जस्तो लाग्दैन?
होइन, मैले यही भन्दैछु, म आउँदैछु त्यसमा। बालेन शाहको त्यो कमजोरीको फाइदा उठाएर सत्तासीन दल, यो झोलेको कार्यकर्ता र झोलेको पार्टी, एमाले भन्दिनँ म, झोलेको पार्टीको एउटा ठुलो प्रपञ्चमा डिजाइन गरिएर ऊ बालेन शाह एक त जनतासँग बिस्तारै दूरी कायम गरेको पात्र, यदि यसलाई प्रहार गरियो भने जनतासँग दूरी कायम गरेको हुनाले त्यति धेरै जनताहरू ओर्लिनन् भनी ओर्ली हाल्दैनन् कि भन्ने उसको दिमागमा लागेको एउटा चाहना, एउटा विचार, त्यही विचारलाई युटिलाइजेसन गरेर आज बालेन शाहलाई एक्ल्याउने प्रयास। अनि अब चाहिँ त्यही भएर कमसेकम पनि अब चाहिँ बालेन शाह तिमीलाई हिजो जसरी तिमीलाई महानगरपालिकाको मेयरमा जिताउनुको निमित्त केवल महानगरवासी मात्रै होइन, काठमाडौँका नागरिक मात्र होइनन्, देशका नागरिक पनि होइनन्, विदेशबाट पनि नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले सपोर्ट गरेका थिए। त्यही सपोर्टको कारण आज तिमी महानगरपालिकाको प्रमुख भएर बसेका छौ। एकपटक सोच त तिमीले राम्रोसँग, साँच्चीकै मनबाट गम्भीर भएर सोच त, जसको साथ र सपोर्टले आज म यो प्रमुख पदमा बसिरहेको छु, आज तिनै नागरिकहरूसँग म दूरी कायम राखेँ भने, तिनै नागरिकसँग म संवाद गरिनँ भने, तिनै नागरिकसँग भेट्न गइनँ भने, उनीहरूसँग भेट्न जाने पार परको कुरा, उनीहरू मसँग भेट्न आउँदा पनि बालेन शाहलाई भेट्नको निमित्त 3-4वटा चरण पार गरेर भेट्ने अवस्था आयो भने के नागरिक तिमीसँग सौहार्द सम्बन्ध बनाउन सक्लान् त? के नागरिकले सोच्लान् त बालेन शाह मेरो मान्छे हो भनेर? हो, यही कमजोरीले गर्दा, यही तिम्रो समस्याले गर्दा आज तिमीमाथि खेल्न खोजिएका पात्रलाई राम्रो मसला बनेको छ। अब आँखा एकचोटि खोल्देऊ बालेन शाह, अब एकचोटि आँखा खोल्देऊ। मलाई थाहा छ तिमी यति एक्लोपनमा छौ, तिमी यति निरीह बनेर बसेका छौ, तिमी यति समस्यामा छौ, यति पीडामा छौ, बिचरा पीडा पोख्न पनि सक्दैनौ, समस्या ओकल्न पनि सक्दैनौ। म आफै पनि महसुस गरिरहेको छु, हिजो तपाईँको आफ्नै श्रीमतीलाई कुनै प्रहरीले गाडी रोकिरहँदा स्ट्याटसमा ठुला ठुला शब्दले गर्जन गर्ने तपाईँका ती स्वरहरू आज किन लज्जास्पद भएर किन शान्त भइरहेका छन्? कहाँ गए ती स्वरहरू? कहाँ गए ती विद्रोहका आवाजहरू? कहाँ गए ती केपी ओली जस्ता पात्रको विरुद्धमा तपाईँले रातारात यति पिच दिएर स्ट्याटस लेख्नुहुन्थ्यो, आम नागरिकले सपोर्ट गर्थे, एक मिनटमै तपाईँको लाखौँ लाख लाइक जान्थ्यो, एक मिनटमा हजारौँ हजार कमेन्ट आउँथ्यो, लाख सेयर जान्थ्यो। कहाँ गयो तपाईँको त्यो जोस? कहाँ गयो तपाईँको त्यो हिम्मत? किन डराउनु भयो तपाईँ? किन कमजोर महसुस गरिरहनु भएको छ? अब नगर्नुहोस्, हिजोसम्म जे गल्ती गर्नुभयो अब नगर्नुहोस्। म भन्दैछु यहाँबाट, आज तपाईँलाई एक्लो बनाइएको छ, आज तपाईँलाई कारवाही गर्न नसकेर तपाईँको विश्वास पात्र मानिएका राजु पाण्डेलाई कारवाही गरियो, निलम्बन गरियो 6 महिनाको लागि। हेर्नुहोस् त, बालेन शाहलाई केही गर्नै पर्दैन, उनको हात काटिदिएपछि उनी लेख्न सक्दैनन्, उनको खुट्टा भाँचिदिएपछि उनी हिँड्न सक्दैनन्, उनको जिब्रो काटिदिएपछि उनी बोल्न पनि सक्दैनन्, उनको दिमाग जाम गरेपछि उनी सोच्न पनि सक्दैनन्। उनी यतिसम्म एक्लो महसुस गरेर बसिरहेका छन्। मलाई सबभन्दा बढी दुःख त बिचरा यति धेरै दुःख लागिरहेको छ, यति धेरै म सोच्न सकिरहेको छैन उनले कसरी त्यो पात्र, जुन पात्र भ्रष्टाचारी हो भनेर भ्युटार जुन एउटा भ्युटारको जुन एउटा भवन छ, त्यो भवनमा भ्रष्टाचार गरिस्, तैँले अनियमितता गरिस् भनेर तत्कालीन र अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुडागाईलाई यो भ्रष्टाचारमा लिप्त भयो, यसले अनियमितता गर्यो भनेर महानगरको प्रमुख प्रशासकीय अधिकृतबाट हटाएर उनको कार्यकक्षमा ताला लगाएका व्यक्ति जसलाई बालेन शाहले भ्रष्टाचारी हो भनेर हटाएका थिए, आज उनैको हातले हस्ताक्षर गरेर तलब बुझ्नु परेको छ। त्यही भ्रष्टाचारीको हातले हस्ताक्षर गरेको तलबले आफ्नो जीविकोपार्जन गर्नु परेको छ। त्यो मन कस्तो भयो होला बिचरा, कसरी जाँदा हुन् त्यो तलब थाप्नलाई, कसरी जाँदा हुन् त्यो विभिन्न परियोजना लिएर त्यही प्रमुख प्रशासकीय अधिकृतसँग, किनकि प्रमुख प्रशासकीय अधिकृत नभइकन महानगर चल्दै चल्दैन। त्यहाँ हरेक किसिमका आर्थिक कुरा कारोबारदेखि लिएर हरेक किसिमका निर्णयमा प्रमुख प्रशासकीय अधिकृतको प्रमुख हात रहन्छ। प्रमुख मेयरले त आदेश मात्र दिने हो, कार्यान्वयन सबै प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। कस्तो भएको होला त्यो मन? जुन मान्छेलाई भ्रष्टाचारी भनिएको छ त्यही मान्छेले आफूलाई तलब खुवाउँछ, जुन मान्छेलाई भ्रष्टाचारी भनिएको छ त्यही मान्छेले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ, त्यही मान्छेलाई यो काम गर्नुहोस् हजुर भनेर त्यहाँ आग्रह गर्न जानुपर्छ, अनुरोध गर्न जानुपर्छ, सल्लाह लिन जानुपर्छ। सोच्नुहोस् त, योभन्दा विडम्बनाको समय बालेन शाहलाई अरू कुनै हुन सक्ला? अनि यति अवस्थाबाट मलाई लाग्छ उनलाई जेल हाल्नुभन्दा पनि ठुलो सजाय हो यो। बरु उनलाई कुनै अभियोगमा फसाएर जेल हालेको भए यति धेरै समस्या हुँदैन थियो। यो समस्या नैतिकताको समस्या हो, यो पीडा नैतिकताको पीडा हो, यो पीडाभित्र मनको पीडा हो, मुटु भक्कानिने पीडा हो। कति रोएका होलान्, कति हात काँपेका होलान् जब उनी तलब लिन जान्छन्, कति पीडा होला, कुन मन लिएर तिनी अहिले प्रमुखको कार्यकक्षमा बसिरहेका होलान्। न उपमेयर साथमा छिन्, न 32वटा वडाका वडाध्यक्ष साथमा छन्, न प्रमुख प्रशासकीय अधिकृत साथमा छन्। एउटा व्यक्ति साथमा थियो राजु पाण्डे, त्यो मान्छेमाथि पनि प्रहार गरेर 6 महिना निलम्बन गरियो, अहिले अर्को आएको छ। यसर्थ मैले यहीँबाट यो सबै सिनारीलाई चित्रित गरेर म मात्र होइन, आज सारा नागरिकको प्रतिनिधित्व आवाजको रूपमा म तपाईँलाई भनिरहेको छु, बालेन शाह तपाईँ अब मेयरको पद तत्काल राजीनामा दिएर छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर बनेर कार्यकाल पुरा गर्छु भन्ने सपना छोडिदिनुहोस्। तपाईँलाई आवश्यकता र तपाईँको खाँचो यो देशको नेतृत्वमा छ। तपाईँको खाँचो, तपाईँको आवश्यकता अब केवल काठमाडौँवासीलाई मात्र होइन, देशका 3 करोड नागरिकलाई छ। ती नागरिकको आवाज सुनिदिनुहोस्, ती नागरिकको भावना बुझिदिनुहोस्, चाहना बुझिदिनुहोस्, ढुकढुकी बुझिदिनुहोस् अनि आइदिनुहोस्। आज जसरी तपाईँ कुलमान र रवि र यस्तै पात्रहरू, हामी जस्ता पात्रलाई यो सरकारले छानी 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 रुवाइरहेको छ नि, पीडा दिइरहेको छ नि, यसको एक एक हिसाब तपाईँहरू एक एक मिलेर लिनुपर्छ। हामी तयार छौँ, हामी तयार छौँ तपाईँका गोटी बन्न, भरौटे बन्न, हामी कार्यकर्ता बन्न, हामी तपाईँको पिछलट्ट बन्न, जे जे बन्नुपर्छ हामी तयार छौँ। तर के तपाईँ तयार हो?
बालेन शाहको झोले बन्न तयार हुनुहुन्छ तपाईँ?
के तपाईँ तयार हो?
बालेन शाहको झोले बन्न तयार हुनुहुन्छ?
उहाँहरू सबैजना एकजुट भएर आउने हो भने, यी पात्रहरूलाई जेल लैजाने सङ्कल्प गर्ने हो भने झोले मात्र होइन, त्योभन्दा तल्लो स्तरको जे हुनुपर्छ त्यो हुन तयार हो हामी।
तर
तर के तपाईँहरू तयार हो?
अहिलेका भ्रष्ट बनिएका शासकहरूलाई यदि ठेगान लगाउने हो भने, तह लगाउने हो भने, या भोलिको दिनमा युवाहरू सबै मिलेर नयाँ सरकार बनाएर जेल कोस्ने अवस्था सिर्जना गर्ने हो भने जुनसुकै अवस्थामा पनि उनीहरूको भारी बोक्न तयार हुनुहुन्छ।
म मात्र होइन नि, स्वयं तपाईँ पनि तयार हुनुपर्छ, सबै नागरिक तयार छन्, सबजना तयार हुनुपर्छ।
तर यो त एउटा पाटो भयो, युवाहरू नमिलिरहेको अवस्था छ, मिल्नुपर्छ भन्ने आह्वान तपाईँ हाम्रो सबैको छ। र अर्को बाटोबाट चाहिँ जनताले अब युवाहरू आउँछन् कि 84को निर्वाचनसम्म चाहिँ युवाहरूले केही गर्छन् कि अब आउने निर्वाचनमा त युवाहरूको बहुमत आउँछ कि या नयाँ अनुहार देख्न पाइन्छ कि भन्ने सोचिरहेको बेलामा हामीले जति पात्रको कुरा गऱ्यौँ सबै पात्रहरूलाई एक हिसाबले अहिलेका सत्ताधारीहरूले लगभगै सिद्धाएको जस्तो अवस्था छ। र यो अवस्थामा अब विकल्पको रूपमा अब तपाईँ त गणतन्त्रवादी डेमोक्रेटिक मान्छे, तर राज संस्थाको मुद्दा पनि सडकमा यति तीव्र रूपमा अगाडि आइरहेको छ कि यति अगाडि बढिरहेको छ कि यी पात्रहरूले खराब गर्दै गर्दा बरु त्यही हिजो निरङ्कुश भनिएको राजा, त्यही भाइमारा भनिएको राजा, राजा आऊ देश बचाऊ भन्न थालेका छन्। के भन्नुहुन्छ?
होइन, मैले सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यतिखेर हामीले बोक्ने मुद्दा भनेको राज संस्था या गणतन्त्र भन्ने मुद्दा होइन। हामीले ल्याउने भनेको राज संस्था हुँदै होइन। हामीले ल्याउने भनेको देशमा समृद्धि ल्याउनको निमित्त के के चाहिन्छन् ल्याउँदै गरौँला नि, बहस गरौँला नि, टेबलमा राखौँला नि। र ठिकै छ, राज संस्था आएर यो देशमा लोकतान्त्रिक अवस्था बच्छ भने त्यो पनि त ओपन स्पेस हुन सक्छ नि, छलफलको बाटो छँदैछ नि। हामीले पूर्ण रूपमा निषेध गरेका छैनौँ नि। हाम्रो डर यति मात्रै हो कि कतै यो राज संस्था आइरहँदा हिजोको निरङ्कुशता प्रवृत्ति दोहोरिने हो कि, लोकतन्त्रको चिरहरण हुने हो कि, जुन कोपिला फुल्दै गरेको लोकतन्त्रको सुरुमै निमित्यार्नु हुने हो कि, चुडिने हो कि भन्ने डरले गर्दा मात्रै राज संस्था आउनसँग या आउँछ कि भनेर डराइरहेका जनता छन्।
के आज 17 वर्ष,
यसको लागि कन्भिन्स गरेर एउटा ओपन फोरममा ल ठिक छ, राज संस्था भन्दा राज संस्था आइसके पश्चात पनि त संसारका थुप्रै उदाहरण भएको देश, थुप्रै देशमा उदाहरण छन्। जापान दिन सकिन्छ, बेलायत दिन सकिन्छ, अस्ट्रेलिया दिन सकिन्छ, के अरे क्यानाडा दिन सकिन्छ, जहाँ राज संस्था छ तर लोकतन्त्र पनि छ। हामीलाई डर के हो भने जब राज संस्था आउँछ लोकतन्त्र मासिन्छ कि भन्ने डरले गर्दा हो।
तर यसैमा मैले भने जब अधिकांश 17 वर्षका युवाहरू 17,000को बलिदान दिएर 17 वर्ष गणतन्त्र चलिसक्दा 17वटा ठुला फाइल, मोटा मोटा फाइल बनेका छन्, त्यो बाहेक अरू कुनै 17वटा काम भएको देख्नु भएको छ तपाईँले?
त्यही भएर एक्ज्याक्टली त्यही भएर मैले सबै जो अहिले परिवर्तनकारी युवाहरू, परिवर्तनकारी शक्ति हुनुहुन्छ, एकचोटि छोडिदिनुहोस् आफ्ना मुद्दालाई, अरू राजनीतिक मुद्दालाई यथावत राखेर, फाइल थन्काएर टेबल मुनि राखेर टेबलमाथि केवल एउटा मात्रै मुद्दामा समाहित हौँ, एउटा मात्रै मुद्दामा हामी सबैजना गोलबद्ध हौँ। त्यो मुद्दा के हो भने अहिलेसम्म यी भ्रष्ट शासकहरूले गरेका जति पनि कुकृत्य छ, अहिलेसम्म यिनीहरूले गरेका जुन जुन काण्ड छन्, जुन मोटो मोटो फाइल छन्, दराजमा थन्किएर बसेका छन्, धुलो लागेर बसेका छन्, माकुराको जालो लागेर बसेका छन्, धमिराको आहार र भोजन भएर बसेका छन्। अब धमिराको भोजन बनेर बसेका ती फाइलहरूलाई ल्याउँ, हामी सुरुवात गरौँ। 2046 साल पश्चात जतिखेर नेपालमा प्रजातन्त्रको पुनर्स्थापित भयो, त्यस पश्चात यो देशको सर्व सत्तामा जो जो पुगेका छन् सबका सबका मान्छेको छानबिन गरौँ, उच्चस्तरीय संयन्त्र बनाऊ। त्यस पश्चात यही एउटा कमन एजेन्डामा हामी एग्री हुने हो भने यो देश यसरी कायापलट हुन्छ। किनकि जब यो देशबाट निरङ्कुशता र यो देशबाट अधिनायकवादी र भ्रष्टाचारीहरूको अन्त्य हुन्छ, या उनीहरू जेल जान्छन्, या उनीहरू सकिन्छन्, या उनीहरू मारिन्छन्, या उनीहरूलाई मृत्युदण्ड दिइन्छ, त्यस पश्चात बस्ने भनेको को हो? बस्ने भनेको को हो? तपाईँ हामी जस्तै राष्ट्रवादी र राष्ट्रभक्त व्यक्ति मात्रै हो।
नागरिक
अनि जब देशको बारेमा, देशको पक्षमा र देशको अवस्थाको बारेमा दिन रात चिन्तन गरिरहने मान्छेको हातमा देश पुग्यो भने यो देश आफै स्वर्ग जस्तो हुन्छ नि।
जस्तो सोम सर तपाईँले चर्चा गरेको अहिले पूर्व प्रधानमन्त्री या प्रधानमन्त्रीको तहको व्यक्तिहरू कोही पनि पक्राउ परेको पछिल्लो समय गणतन्त्र आइसकेपछिको इतिहासमा सायद कमै थियो जस्तो लाग्छ मलाई।
छँदै छैन।
राजा ज्ञानेन्द्रको शासन पछाडि प्रधानमन्त्री
एक्ज्याक्टली, गणतन्त्र स्थापनापछि त यो पहिलो रेकर्ड हो।
पहिलो रेकर्ड माधव कुमार नेपालको जो अख्तियारले मुद्दा खोल्ने या उनको पद जाने सम्मको काम भएको छ। के केपी ओलीलाई भ्रष्टाचारीको सरकारको नाइके भन्दै गर्दाखेरि चाहिँ उहाँले त भ्रष्टाचारको एउटा ठुलै फाइल खोलेर सुरुवात गर्नुभयो नि, अब के केपी ओली राष्ट्रभक्त हो भन्ने सम्मका
होइन, यसमा मेरो विमति छ। के विमति छ भने अहिले तपाईँले अहिलेको सिनारियो हेर्नुपर्छ, अहिलेको समयक्रम कसरी बितिरहेको छ, नेपालको राजनीति कुन दिशामा अगाडि बढेको छ भन्ने होला तपाईँले कुरा। यो चिजलाई तपाईँले छुट्याउनु भयो भने तपाईँले गलत विश्लेषण गर्नुहुन्छ। अहिलेको नेपालको राजनीति संसद बन्दक छ, संसद चलिरहेको छैन। कारण के?
गृह मन्त्रालयको नेतृत्व गरेका गृहमन्त्री जसले यो देशका नागरिक कतै बेचिन्छन् कि, कतै लुटिन्छन् कि, कतै ठगिन्छन् कि, या मानव तस्करबाट कोही बेचिन्छन् कि भनेर नियन्त्रण र नियमन गर्ने र त्यस्ता कोही क्रियाकलापमा संलग्न छन् भने तिनीहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्ने निकायको प्रमुख मान्छेले आफै के गरेको छ, नेपाली नागरिकहरूका रगत र पसिना चुसेर नेपालमा पनि सम्भावना नदिने, रोजगारी नदिने, यहाँ पनि नबस भन्ने र विदेश जाँदा पनि एयरपोर्टबाट पनि तिमीहरूसँग लुट्छु भनेर एउटा व्यक्तिसँग कहिले कसैसँग 50,000, कसैसँग 5 लाख, 50,000देखि 5 लाखसम्म लुट्ने गिरोहको संयोजक रहेका रमेश लेखकको बारेमा, रमेश लेखकको राजीनामाको विषयमा जसरी संसद अवरुद्ध भइरहेको छ, यही संसद अवरुद्धको प्रकरणलाई लिएर केपी ओलीले चालेको एउटा राम्रो अस्त्र हो।
तर
तपाईँले यसलाई चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न खोजेका हुन् केपी ओलीले भनेर बुझ्नुहुन्छ भने मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्, के भ्रष्टाचारीको फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धानमा माधव कुमार नेपालको मात्रै छ? माधव कुमार नेपालको त 3 करोडको फाइल मात्रै हो, त्यो थोरै सुन्ना छ। त्योभन्दा पछाडि यति धेरै सुन्ना भएका फाइलहरू कहाँ गए? यत्रा यत्रा मोटा मोटा फाइल देखाउनु पनि यति मोटा मोटा फाइलहरू त्यही अख्तियार दुरुपयोग अनुसन्धानमा थन्किएर बसेका छन्। ती फाइलहरू कहाँ गए देखेनन् प्रेम कुमार राईले? जब केपी ओलीको फोन गयो, मेरो हाम्रो गृहमन्त्रीको राजीनामा मागिरहेको छ, त्यो माकुनेको फाइल कहाँ छ खोज, जुन कुनामा छ जुन चरमा छ खोजेर त्यसलाई निकालिहाल र मुद्दा हालिहाल। आजसम्म के हेरेर बसेको? 15 वर्ष भएको होइन त्यो मुद्दा चलेको।
जस्तो आज माधव कुमार नेपालबाट सुरुवात भएको छ, जेसुकै भए पनि सुरुवात त भयो। अब भोलि अन्य व्यक्तिहरूको जस्तो पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा, अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू लक्ष्य जति पनि आरोप लागेका फाइलहरू छन् ती फाइलहरू खुल्छन् भोलिको दिनमा।
ठिक छ, एउटा यसलाई सकारात्मक ढङ्गले पनि बुझ्न सकिन्छ। अघि मैले भन्न खोजेको के भने अहिले केवल भ्रष्टाचारीलाई कारवाही गर्ने न्युमा उनले आफ्ना विरोधीलाई तह लगाउने गहिरो प्रपञ्च मात्रै हो। अग्नि सापकोटाको मुद्दा 12 वर्षदेखि पेन्डिङ थियो, सर्वोच्चले ठ्याक्कै यही समयमा आएर फैसला गरिदियो। कुन समयमा आएर? त्यही अग्नि सापकोटाको पार्टी र शीर्षस्थ नेता रहेको पार्टी प्रमुख प्रतिपक्षको रूपमा रहेको छ, त्यही पार्टीले गृहमन्त्रीको राजीनामा मागेको छ। अर्को पार्टी नेकपा एस जसले पनि गृहमन्त्रीको राजीनामा मागेको छ, उसको अध्यक्षलाई पनि कर्याप झराप पारेर भ्रष्टाचारको मुद्दामा हालियो। अर्को रासोपा छ, रासोपालाई पनि उपसभामुख इन्दिरा गान्धीलाई, इन्दिरा राणा मगरलाई पनि छ नि अस्ति नैको एउटा फाइल भनेर तर्साइरहेको छ। यो उनले सुशासन ल्याउनको निमित्त, भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त गरेको होइन।
केपी ओली सुशासन प्रेमी होइन,
यो कुरा क्लियर हुनुपर्छ जनताहरू, यो कुरा क्लियर हुनुपर्छ। मैले अघि भने नि, यदि साँच्चीकै उनले भ्रष्टाचारीलाई कारवाही गर्ने सुरुवात गरेका हुन् भने त सबभन्दा पहिलो सुरुवात आफैबाट गर्नु पर्यो क्या। कहाँ गयो त गिरिबन्धु टी स्टेट प्रकरण? छैन र भने त्यसको अनुसन्धान खोइ। आर्जु राणाको त नक्कली भुटानी शरणार्थीको प्रकरणको अनुसन्धान खोइ, वाइट बडी काण्ड खोइ, क्यान्टोनमेन्ट घोटाला प्रकरण खोइ।
अब 32 अर्बको त्यस्तै चर्चा छ।
अब यहाँ भन्दा भन्दा यहाँ 2 घन्टा लाग्छ। त्यति काण्डै काण्डले मुचिएका सरकारका पात्रहरू छन्, ती काण्ड कहाँ गयो भने अख्तियार दुरुपयोग अनुसन्धानमा गएर हेर्नुभयो भने यति खात छन् त काण्डका, फाइलका, उजुरीका, कहाँ गयो तिनीहरू? तिनीहरूमा अनुसन्धान नहुनुपर्ने। अरू छोडिदिनुहोस् न, अहिले तत्कालै चलिरहेको अनुसन्धान छैन र अहिले गृहमन्त्रीको विरुद्ध चलिरहेको अनुसन्धान खोइ त, तत्काल अनुसन्धान गरे खोइ।
तर ठिक छ, प्रतिशोधै सही, तर आज केपी ओलीले भोलिको दिनमा यदि सेटिङ बार्गेनिङमा गएन भने माधव कुमार नेपाललाई जेल हाल्लान्। सेटिङमा मिल्यो भने त मिलिहाल्यो, तपाईँले भने जस्तै तर्साउने गरेका हुन्। यदि होइन भने त प्रतिशोधकै खेल, यो पनि प्रतिशोध त राम्रो, आहा कति सुन्दर प्रतिशोध जस्तो लाग्दैन। भोलि अर्को सरकार आउँछ, अर्को पूर्व प्रधानमन्त्रीलाई जेल हाल्ला।
ठिक छ, यसलाई यस्तो छ, फेरि हामीले यसरी पनि सोच्नुपर्छ। जस्तै तपाईँले हाम्रो छिमेकी देश, अलि छिमेकीमा रहेको देश पाकिस्तानी मोडल अपनाउनु हेर्नुभयो भने त्यहाँ सरकारमा जाँदा बित्तिकै आफ्ना विरोधीलाई चर्काइ के अरे थुनिहाल्ने, विभिन्न किसिमका मुद्दा अभियोजन गरिहाल्ने, जेल पठाइहाल्ने र उसलाई कहिले कुनै कुनैमा चाहिँ मृत्युदण्डसम्म दिएका फैसलाहरू या त्यो हामीले राजनीतिक पृष्ठभूमिमा देख्छौँ। त्यस्तो रह्यो भने त देश त झन् राजनीतिक भुमरीमा फस्छ नि। यहाँ सत्ता पक्षले प्रतिपक्षलाई या आफ्ना दुश्मनलाई, आफ्ना विरोधीलाई जसरी हुन्छ भित्तामा टस्साउने मात्र काम गर्यो भने यो देशमा नेतृत्वकर्ता त कोही बद्दै बद्दैनन्, न त यहाँ कोही नयाँ मान्छे आउने प्र्याक्टिस गर्छ।
आउनै खोज्दैन, डराइहाल्छ, आउनुभन्दा अगाडि नै सकाइदिन्छ भन्ने डरले गर्दा पनि ऊ जाँदैन नि। हुँदा खाँदा भएको आनन्दको जीवन छोडेर राजनीतिमा किन हाम फालिदिन्छ मान्छेले? ल सपोज मान्नुहोस् अहिले कुलमान घिसिङ स्वच्छ मान्छे छन्, उनी जस्तै पात्र आउनुपर्छ भनेर हामीले लबिङ भनिरहेका छौँ, खुल्लाम खुल्ला भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। यस्तै अवस्था रह्यो भने कुलमान घिसिङ जस्ता पात्र त आइदेला नि त, उनीहरू डराएर भित्र बसिदिन्छन्। अनि यो देशमा हाली मुहाली कसको बनिरहन्छ त? यिनै पात्रहरू, यिनै फटा, यिनै अपराधी, यिनै चोरहरूको। अनि यसले गर्दा त झन् यो देशको राजनीतिक सङ्कट झन् चुलिदो रूपमा जान्छ, झन् देश त झन् धराशायी बन्न सक्छ, झन् विकासको मोडल त झन् यति तुच्छ हुन्छ कि यसले गर्दाखेरि चाहिँ केही हदसम्म सर्टेन हिसाबले हेरिरहँदा प्रतिशोध नै सही।
तर अवस्था परिवर्तन
कमसेकम अहिले भ्रष्टाचारी भनेर माधव कुमार नेपाललाई कारवाही गरे, भोलि केपीलाई कारवाही गर्लान्, भोलि प्रचण्डलाई कारवाही गर्लान्, भोलि आर्जो राणालाई कारवाही गर्लान्, त्यो हिसाबले सही हुनसक्छ।
केपी ओली जेल जानुपर्ने दिन आउन सक्छ?
भोलि केपी ओली प्रतिपक्षमा अबको 84मा त सम्भवतः 2-4 सिटभन्दा के ल्याउलान् त यिनले, एमाले यो झोले पार्टीले होइन, आफै झोले भनिसकेका छन्। 2-4 सिट भएको पार्टीले त पार्टीका अध्यक्ष यिनै हुने होला पक्कै पनि। त्यसपछि यिन त कुन चाहिँ जेलमा जाने हो अहिले बाहिर रोजेर राख्दा हुन्छ। यसर्थ यो अवस्था चल्यो भने फेरि यसले पनि त्यति धेरै राम्रो निकास चाहिँ दिँदैन राजनीतिक वृत्तमा। यसलाई हामीले प्रतिशोधपूर्ण व्यवहारमा होइन, कानुनसम्म ढङ्गले सजाय दिनुपर्छ, कानुनसम्म ढङ्गले यिनीहरूको अनुसन्धान गर्नुपर्छ। कुनै तपाईँसँग रिस उठ्दा बित्तिकै तपाईँलाई कारवाही गर्ने, तपाईँ मेरो नजिक हुनुभयो भने तपाईँ वाह वाह हुने, हिजो केपी ओलीले गरे होइन। सत्ता सहकारी हुँदा के रवि लामिछाने भन्दा राम्रा पात्र यिनको लागि कोही पनि भएन। जब प्रतिपक्षमा गयो रवि लामिछाने भन्दा खतम पात्र र दुश्मनी पात्र यिनको लागि कोही पनि भएन।
आज केपी ओलीले जेल हालेको रवि लामिछाने भोलि निस्केर केपी ओलीलाई जेल हाल्न सक्ने अवस्था बन्छ।
हाल्छन्, हाल्नुपर्छ। त्यही अघि पनि भनिसकेँ नि मैले, यो देशमा यदि नयाँ पुस्ताहरू र नयाँ शक्तिहरूबिच चाहिँ कमन एजेन्डा केही हुनुपर्छ भने त्यो पहिलो नम्बरको एजेन्डा चाहिँ केपी ओलीलाई जेल हाल्छौँ भन्ने एजेन्डा लिएर अबको 84मा जो जो शक्ति आउँछन् नि ती शक्तिले राम्रै मतद्वारा संसदमा स्थान प्राप्त गर्छ।
तर यस्तै अवस्था चलिरह्यो भने यो अवस्था 84सम्म पुग्छ, निर्वाचन सहजै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नहुन सक्छ, त्यो झन् राम्रो हो नि। तर फेरि 84सम्म पुगोस्, मेरो चाहना के छ भने नि 84सम्म पुगोस्, केपी ओलीले यस्तै गरी राम्रा राम्रा मान्छेलाई अझै पनि जेल लग्दै गरून्, केपी ओलीले यसै गरी निरङ्कुशताको बाटोमा अगाडि बढ्दै जाउन्, केपी ओलीको कारणले गर्दा नागरिकले झन् दुःख पाउँदै जाउन्, झन् आँसुको बलिनधारा त्यो तप तप थोपाहरू बग्दै जाओस्, नागरिक झन् बढीभन्दा बढी आक्रोशित हुँदै जाउन्, अनि बल्ल मजा आउँछ क्या चुनाव फेस गर्नको लागि।
भनेको नागरिकको आँसुले यी शासकहरूलाई बगाउँछ।
अनि बल्ल मजा आउँछ क्या जब नागरिकभित्र रहेको आक्रोशको कुण्ठा पोखिन्छ नि, तँलाई थाहा छ नि, र ठुलो तालमा थोरै ताल फुट्नु र ठुलो ताल भएपछि फुट्नुमा कति विध्वंसकारी हुन्छ भनेर हामी त्यो क्लोज गरेर ताल ठुलो बनाउन खोजिरहेका छौँ। केपी ओलीले त्यसमा मद्दत गर्नुभएको छ। एक दिन त्यो बृहत र ठुलो गहिरो ताल फुट्नेछ। त्यो ताल फुटिरहँदा केपी ओली त के, केपी ओलीका वरिपरिका कहाँसम्म, कति किलोमिटरसम्म, कति माइलसम्म पुग्ने हो, त्यो तालले बगाएर कहाँ कहाँ पुग्छ यसको कुनै लेखाजोखा छैन।
त ठिक छ, यो एउटा बाटो भयो। अर्को बाटोबाट चाहिँ हिजो केपी ओलीसँग सँगै, प्रचण्डसँग सँगै या गणतन्त्र ठिक, गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको भन्ने दुर्गा प्रसाई आज राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेका छन्। या सर्वहारा भुइँमान्छे र गरिब उत्पीडित वर्गलाई चाहिँ तिमीहरूले के दियो, कम्युनिस्टको नाममा लुटेर खायो भनेर अहिलेकै शासकहरू विरुद्ध चर्को आवाजमा बोलिरहेका थिए। आज उनलाई पनि यो सरकारले ठेगान लगाएको छ। दुर्गा प्रसाईलाई जुन तरिकाले थुनेको छ, राज्यद्रोह गर्यो भन्ने आरोप लगाएको छ, के यो सही र सत्य तरिकाले भएको छ जस्तो लाग्छ? तिन कुनै घटनाकाण्डमा छानबिन नहुनु के सही हो? सरकारले जुन छानबिन गरेन त्यो ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मैले यसमा राज्यको कुनियत त देखेकै छु। चैत 15 को घटनाको प्रमुख कारण भनेको दुर्गा प्रसाई हुँदै होइन भनेर मैले पटक पटक भनिरहेको छु। चैत 15मा जुन घटना भयो त्यसको प्रमुख कारण र त्यसको प्रमुख योजनाकार नै अहिलेका प्रधानमन्त्री हुन्। यदि कसैलाई राजद्रोहको मुद्दा हाल्नुपर्ने हो, ज्यान माराको मुद्दा हाल्नुपर्ने हो भने त्यो ज्यान माराको मुद्दा र राजद्रोहको मुद्दा सबभन्दा पहिला केपी ओलीलाई हाल्नु पर्थ्यो।
एउटा प्रधानमन्त्री
केपी ओलीलाई बालुवाटारबाट च्याप्प समातेर प्रहरीले खोरभित्र जागेर उनलाई के के मुद्दा ठ्यास्ने हो ठ्यास्नु पर्थ्यो।
बालुवाटारबाट केपी ओलीलाई समात्न सक्ने प्रहरीको ल्याकत छ।
या केपी ओलीको या एमालेको भातृ सङ्गठनको रूपमा नेपाल प्रहरी रहेको छ भनेर खुलेआम देखिरहेको छ। नेपाल एमालेको भन्दा बाहिरका मान्छेलाई त उसले त न सुन्छ न हेर्छ न देख्छ। एमाले उठ भने उठ, बस भने बस, त्यो किसिमको भातृ सङ्गठनको रूपमा स्थापित भएको छ। त्यो मैले खोजेको छैन, तर यदि त्यो गर्नु पर्थ्यो भन्ने मेरो चाहना क्या, तर त्यो भएन। त्यो नभइसके पश्चात चाहिँ मलाई सबभन्दा बढी दुःख चाहिँ राज्यले त उनलाई प्रतिशोध साध्यो साध्यो, किनभने माइक पाउँदा बित्तिकै उनले केपी ओलीलाई यसरी कराब झराब पार्थे, यसरी नाङ्गे झार पार्थे कि सायद त्यो नाङ्गे झार पार्ने शब्द सुन्दा केपी ओलीको दिनमा 10 पटक हार्ट एट्याक आउँथ्यो होला, 10 पटक उनी तर्सिन्थ्यो होला क्या। त्यस्ता भाषण माइक पाउँदा बित्तिकै गर्ने दुर्गा प्रसाईलाई बाहिर छोड्लान्, आनन्दले राख्देलान् या उनी सुरक्षित होलान् भन्ने विश्वास त मलाई थिएन।
दुर्गा प्रसाई
तर यो भन्दा पनि मेरो दोस्रो प्रश्न के हो भने, मैले दुर्गा दाईलाई बिचरा हिरासतमा हुनुहुन्छ, तपाईँले सडकमा के मुद्दा लिएर आउनुभएको रे? राज संस्थाको मुद्दा होइन र? राजाले तपाईँलाई म राजगद्दीमा बस्न चाहन्छु, मेरो निमित्त बोल्दे भनेर राज संस्थाको मुद्दालाई अग्रभागमा राखेर तपाईँ हिँडेको मान्छे होइन र भने। मलाई आज सबभन्दा बढी दुःख, आज तपाईँ हिरासतमा हुनुहुन्छ। अस्ति केही मिनेट केही घन्टा मात्रै कमल थापालाई पक्राउ परिरहँदा राजेन्द्र लिङ्गदेनले त्यही नक्सालको चौरमा भनेका थिए, कमल थापालाई यदि छोडेनौ भने भोलिबाट ठुलो आन्दोलन हुन्छ, नेपाल बन्द गरिन्छ, खतरा हुन्छ, खबरदार तत्काल छोडिहाल भनेर त्यही राजेन्द्र लिङ्गदेनले भनेका। र राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा र दुर्गा प्रसाईले बोकेको एजेन्डा पनि सही हो। तर आज 2 महिनासम्म पनि हिरासत बसिरहँदा दुर्गा प्रसाईको पक्षमा कोही बोलिदियो, कोही राजा बोल्यो, कोही राजावादी बोले, कोही राजा बोलिदिए। अनि आज सोच्नु पर्दैन तपाईँले, अब म कसको निमित्त आन्दोलन गरिरहेको रहेछु त, म कसलाई राजगद्दीमा ल्याउन खोजेको रहेछु त, म बाहिर आनन्दले मसँग हुँदाखेरि चाहिँ मलाई लुट्न खोज्ने, प्रयोग गर्न खोज्ने, जब म अप्ठ्यारोमा परेको छु मेरो लागि कोही बोलिदियो। यसर्थ अब तपाईँले त्यो चिजबाट बाहिर आएर तपाईँको आफ्नो लक्ष्य परिवर्तन गरेर अग्रगामी सोचमा अगाडि बढ्नुहोस्। मलाई तपाईँलाई राम्रो नराम्रो गलत सही अस्तिको घटनामा तपाईँको संलग्नता छ छैन भन्नेमा म जान्न, किनकि सम्मानित अदालतमा विचाराधीन मुद्दा छ। तपाईँ सही हो या होइन पनि भन्दिनँ, त तपाईँका दुई चारवटा कुरा छन्, त्यो लक्षण र त्यो गुण चाहिँ यो समाजलाई आवश्यक छ, यो राष्ट्रलाई आवश्यक छ।
ती के के हुन्?
उहाँको जुन एउटा निडर भावना छ, उहाँले जुन एउटा क्रान्तिकारी सोच राख्नु भएको छ, त्यसलाई म सलाम गर्छु। त्यत्तिको मान्छे र त्यो भावना भएको मान्छे अहिलेको यो समयमा सायदै बिरलै भेटिन्छन्।
दुर्गा प्रसाई जतिको मान्छे
त्यो बिरलै व्यक्ति एउटा दुर्गा प्रसाई हो। बिचरा एउटा दुर्गा प्रसाईलाई जेलको खोरमा भित्र राखेर जसले मलाई यो आन्दोलनप्रति सहमति पनि होइन, यो राष्ट्र संस्थाप्रति मेरो कति पनि समर्थन छैन, तर जसले राष्ट्र संस्थाको मुद्दालाई सडकमा ल्याएर यो आन्दोलनलाई यहाँसम्म पुर्यायो, आज त्यही मान्छे हिरासत हुँदा कोही बोलिदियो? बरु म गणतन्त्रवादी हौ या अहिलेको गणतन्त्रवादी नभए तापनि या तपाईँले बोकेको राष्ट्र संस्थाको विरोधी भए तापनि म तपाईँको पक्षमा बोल्दैछु। तपाईँलाई राज्यले प्रतिशोध त साध्यो साध्यो, तपाईँकै आफ्नै समकालीन साथीले समेत तपाईँलाई बल्ल खाइस् भनिरहेका छन्। अब तपाईँ पनि सुध्रिनुपर्छ, अब तपाईँले पनि आफ्नो मार्ग परिवर्तन गर्नुपर्छ, तपाईँले पनि आफ्नो लक्ष्य परिवर्तन गर्नुपर्छ।
भनेको तपाईँले अब यसैमा एउटा प्रश्न, गणतन्त्रमा यदि कसै माथि या कोहीद्वारा खतरा थियो भने रवि लामिछाने थिए, रवि लामिछानेलाई गणतन्त्रवादीहरूले ठेगान लगाए, भित्र थुनिरहेका छन्। राजसंस्थावादीहरूलाई कोही खतरा छ या हाम्रो मुद्दा हाइज्याक गरेर वर्षौँदेखि हामी राजा हो देश बचाऊ भनेर हिँड्ने, 2 वर्ष अगाडि आएको दुर्गा प्रसाईले राजा ल्याउने भनेर डराइरहेका कमल थापा र राजेन्द्र लिङ्गदेन केशरबहादुर विष्टहरू आज एक भएर या उनीहरूले षड्यन्त्रपूर्वक दुर्गा प्रसाईलाई भित्र हाल्ने कुचेष्टा गरे भन्ने एक किसिमको जनताको, जो स्वतन्त्र जनताहरू छन्, सीमित छन्, थोरै होलान्, उनीहरूको आवाज उठिरहेको छ। के भन्न चाहनुहुन्छ, यो हुनसक्छ?
एक्ज्याक्ट मेरो शङ्का यसमा मजाले छ।
किनभने एमालेको सूर्य चिन्ह हो।
शङ्का मैले अघि पनि यत्रो दृष्टान्त दिएँ त मैले, खोइ त त्यत्रो आन्दोलन भयो, चैत्र जेठ 15 देखि आन्दोलन भइरहेको छ, अहिलेसम्म सडकमा छन्। त्यही आन्दोलनमा आवाज के को निमित्त भनेका छन् उनीहरूले? राज संस्थाको पुनर्स्थापनाको निमित्त भनेका छन्। अनि त्यही राज संस्थाको पुनर्स्थापनाको निमित्त भनेर पहिलो आन्दोलन, सशक्त आन्दोलन कसले गरे हो?
दुर्गा प्रसाई।
दुर्गा प्रसाईले मङ्सिर 7 गते बल्खुमा त्यत्रो मान्छे ल्याएर गर्नुभयो। अनि खै त उहाँभित्र जेल परिरहँदा कोही बोल्यो त? अनि अब तपाईँहरूले त कमसेकम आँखा खोल्नु पर्यो नि, के यो मुद्दा, के यो आन्दोलन राज संस्था ल्याउनुको निमित्त हो या आफ्नो पार्टीको मत बढाउनुको निमित्त या आफू पार्टीमा अलिक राम्रो मतको साथमा, राम्रो सङ्ख्याको साथमा सांसद संसदभित्र पस्नको निमित्त हो? किनकि मैले भनिरहेको छु, आज सडकबाट ओलीको चर्को चर्को स्वरमा विरोध गर्ने कमल थापा र राजेन्द्र लिङ्गदेललाई मेरो स्पष्ट एउटा प्रश्न छ क्या, मलाई जवाफ दिनुहोस्, कन्भिन्स हुने तरिका जवाफ दिनुहोस् है, जनताले कन्भिन्स हुने तरिकाले। तपाईँले होइन र कमल थापाज्यू, यही 79को चुनावमा सूर्यबाट सूर्य चुनाव चिन्हबाट लडेको तपाईँ नै होइन र भने, सूर्य चुनाव चिन्हबाट लड्ने तपाईँ कमल थापाज्यू, ओलीज्यूलाई नमस्कार ज्यू हजुर गरेर तपाईँले टिकट माग्ने तपाईँ नै। अनि आज तपाईँले सडकमा गएर केपी ओलीबाट देश बन्दैन, केपी ओली निरङ्कुश हुन्, तानाशाही हुन्, यिनी खतम हुन्, यिनी गलत हुन् भनेर भन्न सुहायो। अनि राजेन्द्र लिङ्गदेलज्यू, तपाईँले नै होइन र झापामा आफ्ना कार्यकर्तालाई पनि एमालेमा भोट हाल्नु है, सूर्यमा भोट हाल्नु, सूर्यमा भोट नहाल्ने मान्छे राप्रपाका कार्यकर्ता होइनन् भनेर सार्वजनिक समारोहमा भन्ने तपाईँ नै होइन र?
त्यो त राजनैतिक मुद्दा हो भनिरहेछ राप्रपाले।
त्यस्तो। अनि त्यो मान्छेको नैतिकता भन्ने के हो? नैतिकता र राजनीति भन्ने पाटो फरक हो। मान्छेलाई दिग्भ्रमित गर्ने, भ्रम पार्ने,
राजनीतिमा नैतिकता हुन्छ?
त्यही त राजनीतिमा उच्चतम नैतिकता प्रस्तुत गर्नुपर्छ। साँच्चीकै यिनीहरूलाई गलत लागेको हो केपी ओली भने माफी माग्नु पर्यो। अहिले हिजो मैले त्यो गरेँ, गल्ती गरेँ भनेर माफी मागेर मात्र आउनु पर्यो क्या, यी गलत हुन् भनेर भन्नु सुहाउँछ, भन्नु सुहाउँछ। हिजो चाहिँ आवश्यकता परेको बेलामा चाहिँ उनको भुइँ चढ्ने, उनकै पार्टीको चुनाव चिन्हबाट चुनाव लड्ने, अनि आज चाहिँ राष्ट्र संस्था आइ पो हाल्छ कि, अब त आइहाल्ने भयो, म मन्त्रीमा जान पाउँछु कि प्रधानमन्त्री खान पाउँछु कि भनेर जुन माहौल अर्कोले ल्याइदिएको थियो त्यसमा मेरो सहमति छैन है, फेरि मैले भनिरहेको छु। अर्कोले माहौल ल्याइदिएको थियो र माहौल बढिरहेको थियो, त्यो माहौल बढिरहँदा भोलि बिहान चाहिँ बिरुवा ठुलो भएर फल पाक्ने बेलामा मैले फल खान पाउँछु भन्ने आशले अवसरवादी भइदिन मिल्छ? यो कुरा राज संस्थावादी भएर या राजतन्त्र फर्काउनु पर्छ भनेर आइरहेका ती सर्वसाधारण नागरिकले एकचोटि बुझिदिन अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको विरुद्धमा छैन, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँ राष्ट्र संस्थाको पुनर्स्थापनाको मुद्दा राख्न पाउनुहुन्छ। यिनीहरूले गलत गरे, यसो त राजा ल्याउनु भन्नुभएको छ, तपाईँले यिनीहरूको विरुद्धमा आवाज उकाल्नु भएको छ, आक्रोश व्यक्त गर्नु भएको छ। मेरो केही हदसम्म सहमति छ, एउटा मुद्दामा सहमति नभए तापनि अरू सब नारामा सहमति छ। तर कतै तपाईँलाई पनि मोहरा बनाइएर यिनीहरू सत्ताको भऱ्याङ बनाउन खोज्या त होइनन् तपाईँहरूलाई। फेरि तपाईँ माथि नै आक्रमण गराएर तपाईँलाई तपाईँको लासमा छिटेकेर तपाईँलाई मराएर तपाईँलाई मूर्ख बनाएर तपाईँलाई भ्रम छरेर तपाईँलाई सडकमा लडाएर यिनीहरू कुनै अर्को प्रपञ्च त गरिरहेका छन्, अर्को उद्देश्यबाट काम त गरिरहेका छैनन्। नागरिक बिचरा सधैँभरि अरूको दास नबनिदिनुहोस्। एकचोटि मनदेखि अध्ययन गरेर भित्री अन्तर हृदयबाट सोच्नुहोस्, मैले विश्वास गरेको नेता सही छ कि छैन।
अफ्ताफ आलमको विषयमा के भन्नुहुन्छ?
उनी त अपराधी हुन् एउटा, उनी अपराधी हुन् र उनी अपराधीलाई, त्यस्ता अपराधीलाई संरक्षण गर्ने पात्र शेरबहादुर देउवा हुन्। शेरबहादुर देउवाले एउटा वचन दिएका थिए,
अझै पनि गणतन्त्रवादी हुँ म भन्न लाज लाग्दैन तपाईँलाई?
म यो गणतन्त्रवादी हुँदै होइन नि, म अहिले जुन विद्यमान अवस्थाको गणतन्त्र छ यो देशमा, यो गणतन्त्रवादी होइन। यो गणतन्त्रवादी भन्नु त लाज लाग्छ, स्वाभाविक हो नि, लाज लाग्छ, त्यसैले भन्दिनँ म। म यो गणतन्त्रको पक्षमा छैन। म मेरा हजुरबा र मेरा बाउ, मेरा बुवा, मेरा हजुरबा या ती 17,000 नागरिकहरू यो गणतन्त्र आउला भनेर मरेका पनि थिएनन्, लडेका पनि थिएनन्।
न हिजोको राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो? यो 17,000 के का लागि मरेका रहेछन् त त्यसो भए अहिले?
प्रचण्डलाई प्रधानमन्त्री बनाउन, केपीलाई प्रधानमन्त्री बनाउन र शेरबहादुरलाई प्रधानमन्त्री बनाउन, त्यो प्रधानमन्त्री बनाउनको लागि लडेका थिएनन्।
भ्रष्टाचारीहरूलाई पूजा गर्न 17,000ले बलिदान दिए।
देखियो, स्पष्ट त्यही देखियो।
र अर्को बाटोबाट चाहिँ जति जनताहरू सडकमा आउनुपर्ने थियो, एक हिसाबले जनता जनता विभाजित भएका छन् र अहिलेको शासकहरूले गलत गरिरहँदाखेरि चाहिँ यता एउटा गुटको नाममा, यता राजाको नाममा, यता स्वतन्त्र नाममा, उता अर्को नाममा, उता रविको नाममा, यो सबै एक ठाउँमा आउनु, तपाईँले सुरुमा जुन प्रसङ्ग उठाउनु भएको थियो त्यो माहौल बन्नको लागि चाहिँ के गर्नुपर्छ? अब सम्पूर्ण जो राष्ट्र चाहन्छन् अरू मुद्दा पछि हेरौँला, पहिला मुलुक जोगाउँ भन्ने मुद्दामा आउनको लागि।
होइन, मलाई अहिले जे भइरहेको छ राम्रो भइरहेछ। जस्तै रवि लामिछाने हिजो केपी ओलीको बुई चढेर सरकारमा जानुभयो, अहिले केपी ओलीले नै उनलाई लात्ताले हानेर भुइँमा पछारिदिए, भित्तामा टाँसिदिएका छन्। अब त उनलाई चेत पस्यो होला नि रवि लामिछानेलाई पनि कि अब होइन है, यिनीहरूसँग सङ्गत गर्न हुँदो रहेछ भन्ने चेत पस्यो। उनलाई के हिसाबले अब चेतना अभिवृद्धि भएको छ। बालेन शाह त्यस्तै हिजो मेयर हुँदा बित्तिकै प्रचण्ड र केपी ओलीसँग नमस्कार गर्न गइसक्नु भएको थियो, चेत पस्यो उहाँलाई पनि। कुलमान घिसिङ प्रचण्डले उहाँलाई नियुक्ति गर्दै, तर पछिल्लो समयमा प्रचण्ड पनि ठिक रहन्छन् भन्ने उहाँले बिस्तारै बुझ्नु भएको छ। यस्तो अनेक पात्रहरूलाई जसरी सरकारले यिनीहरूलाई चाहिँ विभिन्न किसिमले कहिले के कहिले के गरेर फसाइरहेको छ, दुःख दिइरहेको छ, यही दुःख यही पीडाले गर्दा नै एकजुट हुनैपर्छ बाध्यात्मक अवस्थाले, किनकि कुनै पात्रलाई पटक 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 उसलाई पछारिन्छ भने त्यो पात्रको मनभित्र एउटा उत्कण्ठा प्रस्तुत हुन्छ, एउटा उत्कर्ष प्रस्तुत हुन्छ, एउटा रिस आवेग प्रस्तुत हुन्छ। त्यही आवेग रिसले नै यी सबै पात्रहरू एक ठाउँमा आउने कारण बन्न सक्छ। यसर्थ अहिले यदि अब 84मा एक ठाउँमा आउँछन् भने यो आउने प्रमुख कारण पनि केपी ओली नै हुन्छन्, किनकि सबलाई यिनले लखटेका छन्, सबलाई उनले दुःख दिएका छन्, सबलाई फसाउनु खोजेका छन्। अब फसाउने फसाउने मान्छे त सबै यिनीसँग रुष्ट छन् नि त। अब एक दिन त सोध्छन् उनीहरूले पनि, मलाई गरेको अत्याचारको बदला लिनुपर्छ। अनि त्यस्तै सोच्छ रविले, त्यस्तै सोच्नुहुन्छ रविले, त्यस्तै सोच्नुहुन्छ कुलमानले, त्यस्तै सोच्लान् बालेनले। अनि त्यो सोचेका व्यक्तिहरू एकै ठाउँमा आइदिए भने त ल आउनुहोस्, अब तपाईँलाई पनि प्रहार गरे, मलाई पनि प्रहार गरे, मलाई पनि प्रहार गरे, अब हामी एक ढिक्का भएर उनलाई प्रहार गरौँ भन्दा सायद त्यो सद्बुद्धि आउँछ, मलाई विश्वास छ।
भनेको शत्रुको शत्रु मित्र हुन्छ,
एक्ज्याक्टली।
त्यो अवस्था बन्न सक्छ। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार तपाईँलाई।
जब तपाईले गल्ती गर्नेलाई दण्ड दिनु हुँदैन, अपराधहरू रिपिट गरिराख्नुहुन्छ। वास्तवमा फाइल खोल्ने त अनुसन्धान गर्ने टिमले हो, उहाँहरूले खोल्ने होइन, उहाँले चाहिँ आदेश दिने हो के
अनि उहाँहरूले आदेश दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्दैन। यी मुद्दाहरू त चाहिँ नि तपाईँको धेरै पहिलादेखिको हो नि, जुन आरोप लाग्छ नि धेरै भयो नि, यो चाहिँ नि कार्यान्वयनको फेजमा जान्छ जस्तो मलाई लाग्दैन। सत्ताको नजिक रहेका व्यक्ति संलग्न हुने फाइल खोल्ने बित्तिकै त्यहाँ धेरै तर्फबाट अनुसन्धानलाई प्रभावित गर्ने काम त हिजो पनि भएको।
किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै भुटानी शरणार्थी प्रकरणमा पनि मानव बेचबिखनको जुन कुरा आयो त्यहाँ त हेर्दै जाँदा अन्तिममा प्रधानमन्त्री केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म जोडिनु भयो भन्ने कुराहरू त्यति बेला आए।
यो अवस्था रहेसम्म त जनताले चाहिँ नि सर्वसुलभ चाहिँ नि सेवा चाहिँ नि कहाँ पाउँछ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्। जबसम्म समीकरणमा चाहिँ नि सरकार बन्छ नि त्यो बेलासम्म निष्पक्ष तौरबाट कुनै पनि सरकारले काम गर्न सक्दैन।
सक्दैन।
हेर्नु, जुन फाइलहरू अहिले पनि चाहिँ नि सम्झौता गरेर बन्द गरिएका छन् नि, यी भ्रष्टहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, म चाहिँ नि सुशासन नै मेरो प्राथमिकता हो भनेर अठोटका साथ काम गर्न खोजे पनि अहिले राष्ट्रिय राजनीतिमा रहेका दलहरू र उहाँको चाहिँ नि नेताजीहरू हुनुहुन्छ नि, उहाँहरूको चौतर्फी चाहिँ नि वाहवाही चाहिँ नि हुन्छ। हेर्नुहोस्, सुशीला कार्कीज्यूले चाहिँ नि भनेको कुरो मैले नै 3-4 पटक नै सोसियल साइटमा सुनेको छु होइन। त्यो नहोला भन्न सकिनँ, त्यसरी त्यस्तो सम्मानित पदमा बसेर गइसकेको होइन पूर्व प्रधान न्यायाधीशले त्यो उमेरको मान्छेलाई झुटो उहाँले बोल्नु भएको छैन होला।
अब त्यो उमेरको मान्छेलाई किन झुट बोल्नुपर्छ?
अब उहाँ पनि गृहमन्त्रीज्यू पनि पार्टीको आदेशले जानुभएको हो, त्यो पक्कै त्यसमा कुनै दुई मतै छैन होइन। रविजीलाई अदालतको आदेशले बस्नु परेको छ जेलभित्र होइन। त्यसपछि चाहिँ नि भित्रभित्र हेर्नुहोस्, अनुसन्धान रोकिने त कुरै भएन, नेपाल प्रहरीको अनुसन्धान टिमले गरि नै रहेछ होइन। यो चकमन्न भयो भन्ने जुन छ नि त्यो चाहिँ नि अब बाहिरको मान्छेले भन्ने कुरा हो, भित्री रूपले प्रहरीको अनुसन्धान रोकिएकै छैन। अहिलेसम्म जीवीको त नामै सबैले लिन चाहिँ छोडे। अब जन्म दिने उहाँलाई नै देखाइएको छ। अब उहाँ चाहिँ नि नआउँदासम्म मेरो बच्चाहरू कस्ता थिए, कसरी चाहिँ नि यो अपराध जन्मियो भन्ने कुरो त त्यो त उहाँलाई नै चाहिँ नि थाहा छ नि त। अहिले यदि उहाँहरूले भनेको कुरो सही हो भने बोल्ने व्यक्ति त उहाँ हो नि त। अहिले त अदालतले त तत्काल उपलब्ध भएको तथ्य प्रमाणको आधारमा सहकारीमा आरोप लागेका व्यक्तिहरूलाई, चाहे डेपुटी प्राइम मिनिस्टर भन्नुहोस्, सांसदहरूलाई जसरी आरोप लाग्यो नि त्यसरी समान व्यवहार चाहिँ नि भएको जस्तो पनि मलाई लागेन। कोही चाहिँ नि जिल्ला जिल्ला ट्राभल गर्दै हिँड्नुभयो होइन, कोही चाहिँ नि घरै बसेर अन्तिममा उपस्थित हुनुभयो होइन।
रवि लामिछाने
त्यसले गर्दा न्यायिक समानताको कुरा अथवा समान व्यवहार चाहिँ नि नभएको हो कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, सत्ता समीकरणमा धेरै पार्टीहरू हुनुहुन्छ होइन, नेताजीहरूलाई अब जनताहरूले आजको दिनमा पनि विश्वास नगरेको चाहिँ अवस्था छ। पुरानो फिगरबाट हुँदैन, सत्तामा भएका पार्टीहरू वा विपक्षमा भएका पार्टीहरूको पनि अब नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँहरूकै पार्टीकै नेताहरूले पनि बोलिराख्नु भएको छ। यो अवस्थामा राजाको आन्दोलनमा चाहिँ नि होमिएका कार्यकर्ताहरूले पनि नयाँ नै खोजिरहेको चाहिँ अवस्था छ।
नेतृत्व
त्यहाँ पनि के के भइदियो भन्दाखेरि फ्रन्ट लाइनमा चाहिँ नि उभिने नेताहरू हेर्नुहोस् त उही पुराना छन् सबै, कोही छैन त्यहाँ पनि।
हाइज्याक भयो।
नयाँ कुनै चाहिँ नि अनुहारले त्यो आन्दोलनलाई साथ चाहिँ नि दियो भने निश्चय पनि केही न केही परिवर्तन हुने सम्भावना मैले देख्छु। नयाँ कुनै युवाहरू जसलाई चाहिँ नि जनताले पत्याएका छन् छोटो समयमा होइन, तपाईँ हामी पनि जनता यो नयाँ हामीले चाहेका छौँ कि जन्म चाहिँ नि त्यो नआउला भन्न सकिन्न। फेरि हेर्नु, नेताजीहरूलाई अथवा कुनै पनि विशिष्ट व्यक्तिलाई कुनै मुद्दाको आरोप लागेर हिरासतमा पक्राउ पुर्जी दिने बित्तिकै दिनभरि आफ्नो कार्यक्रमहरूमा हिँड्नु भएको छ, आफ्नो बन्द व्यापार छ नि गरिराख्नु भएको छ होइन, केही भएन उहाँलाई। हिरासतमा पुर्जी दिने बित्तिकै बिरामी चाहिँ नि भएको भनेर हस्पिटलले, त्यही भएर मेडिकल काउन्सिल पनि छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी आयो, सफलताका साथ आयो, नेपालको राष्ट्रिय राजनीतिमा आयो होइन, चौथो दल बन्यो।
चौथो दल बन्यो।
हेर्नुहोस् है, रवि लामिछानेजी भन्दा 30-40 वर्षदेखि अगाडि राजनीति गरेका व्यक्तिहरूको चाहिँ नि पार्टी त राष्ट्रिय पार्टी हुन सकेन। संसदीय सिट उहाँहरूभन्दा कहाँ हो कहाँ हो तल। हिजो राजतन्त्र गयो, जनताले ल्याउन चाह्यो भने ल्याउने हो। त्यो आन्दोलनलाई नेतृत्व गरेका पात्र हेर्नुहोस्, यो डिजिटल युग हो नि। यो माहौललाई तताउने काम त दुर्गाजीले गरेकै हो, मान्नै पर्छ। त्यो नेताको भन्दा भिड चाहिँ त्यहाँ हुन्थ्यो, आकर्षणको केन्द्रबिन्दु, बोल्ने स्टाइल होइन, हाउभाउ। दुर्गाजीले माहौल चाहिँ यहाँसम्म ल्याइदिनु भयो। युवाहरू अब देखिनु पर्छ के उहाँहरूबाट पार लाग्नेवाला चाहिँ छैन। हेर्नुहोस्, छोटो समयमा उदाएका पार्टीहरूलाई साथमा लिएर गर्ने त ठुला दलहरूले नै हो कि। विदेशमा त आफ्नै नागरिकलाई बेच्ने भनेको त जघन्य अपराध हो। हेर्नुहोस्, एउटा सहसचिवलाई त्यसरी भिसा रद्द भएको त मैले सुनेको थिएन। हेर्नुहोस्, विभिन्न मुलुकका प्रतिनिधिहरू यहाँ छन् होइन, एक एक सेकेन्डमा पत्राचार हुन्छ, सूचना आदान प्रदान हुन्छ होइन। नेपालमा कुनै केसमा संलग्न हुने बित्तिकै त्यस्ता सूचनाहरूलाई अझ प्राथमिकतामा राखेर चाहिँ नि हेर्छन् होइन।
हामी विश्वको नजरमा हेपिने अवस्थामा चाहिँ किन पुग्यौँ?
स्तरमा गतिविधिहरू पनि त्यस्तै छन्। सरकारमै बसेको मान्छेले मानव बेचबिखन अपराधलाई सघाउँछौँ, कमिसनमा डुब्छौँ, विदेशकै सहयोगबाट चाहिँ नि विभिन्न ठुला प्रोजेक्टहरू सञ्चालनमा छन् होइन। अनि उहाँले लगानी गर्नु भएन भने त समस्या हुन्छ नि होइन।
पछिल्लो समय नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय राजनीति, राष्ट्रिय जुनसुकै गतिविधिहरू छन् जुन देशी विदेशी शक्तिहरूले निहालेर बसिरहेका छन्, सबैतिर एक किसिमको विग्रहको कम्पन बजिरहेको छ। कतै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई झोले नामाङ्कन गर्नुभएको छ भने कतै प्रचण्डले चाहिँ पत्रकार कुट्दै हिँडिरहेको छन्। कसरी भन्दा यो वाइसिएलका कार्यकर्ताहरूले आज खुल्लम खुल्ला पत्रकारमाथि हातपात गरिरहेका छन् प्रश्न सोधेकै भरमा। अर्कोतर्फ एकजना युवाले पूर्व प्रधानमन्त्री प्रचण्डलाई सोध्दै गर्दा त्यहाँ कुटिएको छ, फेरि वाइसिएल आतङ्क जाएको अवस्था छ। एकतर्फ एमालेको युवा सङ्घ अलिकति सेलाएको जस्तो देखिएको छ, किनभने पछिल्लो समय प्रधानमन्त्रीको अलोकप्रियताको कारण। अर्कोतर्फ प्रचण्डको वाइसिएल चाहिँ अलिकति बौलाउन थालेको हो कि भनेर जनताहरू अलिकति त्रसित र सशङ्कित भएको अवस्था छ। मान्छेसँग मान्छे डराउनु पर्ने अवस्था छ। के भन्न चाहनुहुन्छ डिआई साहब?
नेपालको राष्ट्रिय राजनीतिमा तीनटा पार्टी नै जहिले पनि सत्तामा छन् होइन, उहाँहरूकै नेरफेर सत्ताको कुर्सी चाहिँ नि घुमिरहेको छ। अहिले मात्र होइन, पहिलेदेखि नै कार्यकर्ताहरूमा उच्छृङ्खलता है हामीले देखेकै हो। किन हुन्छ भन्दाखेरि यस्तो कुरा कल्चर अफ इम्प्युनिटी हो। हेर्नुहोस्, जब तपाईँले गल्ती गर्नेलाई दण्ड दिनु हुँदैन, तपाईँले त्यस्ता अपराधहरू रिपिट गरिराख्नुहुन्छ। तपाईँ यदि कानुनको कारवाहीको दायरामा आउनुभयो भने रोकिने हो नि होइन। अब यही तिनटै पार्टीकै कार्यकर्ताहरू तपाईँले भन्नुभयो भने पिट्दै हिँडेका छन् भनेर होइन। अब विश्वविद्यालयका प्राज्ञिक क्षेत्रका के अरे पदाधिकारीहरू, गुरुहरू पनि बाँकी छन्, देख्नु भएको छ तपाईँले?
छैन।
एउटा मात्रै पार्टीको नाम लिन्न म, सबै पार्टीका तपाईँको भातृ सङ्गठनहरू सक्रिय छन्। कुटेकै हो विद्यालयको साँचो चाहिँ नि विश्वविद्यालय प्रशासनसँग हुनुपर्नेमा साँचो चाहिँ नि विद्यार्थीहरूसँग हुन्छ। हेर्नु, विभिन्न राजनैतिक पार्टीका र ती पार्टीले चाहिँ नि त्यस्ता कार्यकर्ताहरूलाई आफ्नो संरक्षण चाहिँ नि दिएर बसिरहेछ होइन, बसेको छ, देखेको पनि छ होइन। त्यसले यो अवस्थामा दण्डहीनता चाहिँ नि नबढेर के बढ्छ त भन्नुहोस् त तपाईँ, त्यसको नतिजा हो के यो? हेर्नुहोस्,
अब यो बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले स्वयं आफूले आफैलाई चाहिँ कुनै एउटा सामन्ती परिवारको दास बन्नुभन्दा म झोले बन्न तयार छु भन्नुभएको छ। एउटा देशको प्रधानमन्त्री पनि झोले हुन्छ र डिआई साहब?
नेताज्यूहरू कुनै पनि जसले भन्नुभयो उहाँ लक्षित मात्र होइन, सबै नेताज्यूहरूलाई चाहिँ हेर्नुहोस् त, सामन्ती प्रथाको उहाँहरू विरोध गर्नुहुन्छ हो, पश्चगमनको हदैसम्म चाहिँ नि चर्को स्वरमा विरोध गर्नुहुन्छ।
विरोध गर्नुहुन्छ।
उहाँको जीवनशैली, उहाँहरूको चाहिँ नि चालचलन, उहाँहरूको चाहिँ नि व्यवहार के त्यस्तै छ त? उहाँले जस्तो तपाईँले भन्नुभयो नि झोले भन्ने शब्द प्रयोग गर्नुभयो होइन,
मैले होइन नि, आज कुनै बेलामा सुन्नुहोस् न, पार्टीका कार्यकर्ताहरूलाई या नेताहरूलाई चाहिँ झोले भनेर कसैले भनेको सुन्यो भने धुलो पिठो पार्ने अवस्था बन्थ्यो।
नै मैले भन्थ्यो
आज त स्वयं उहाँहरूले झोले स्वीकार गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले म झोले भन्नुभएको छ, अर्थमन्त्रीज्यूले म झोले भन्नुभएको छ, सबैले झोले भन्नुभएको छ एमालेका कार्यकर्ता नेताहरूले। भने त अब झोले भन्ने शब्द प्रयोग गर्नमा त के सन्तास भयो त?
होइन, शीर्ष नेताले बोलेपछि त अब सबैले बोल्ने नै भए होइन, त्यसमा कुनै दुविधा छैन। तर तर त्यो जुन शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ त्यो व्यवहारमा पनि देखिनु पर्यो होइन, शासन सत्तामा देखिनु पर्यो, विकास निर्माणका प्रक्रियामा देखिनु पर्यो होइन, आफ्नो के अरे सबै चिजमा देखिनु पर्यो नि त होइन। अब त्यो देखिँदैन होइन, शब्दको मात्रै बजाजीकरण हो कि जस्तो पनि मलाई लाग्छ होइन। साँच्चीकै अर्थमा उहाँहरूले भन्नुभएको हो भने त राम्रो हो नि होइन र?
तर प्रधानमन्त्रीले भनेको त सामन्ती परिवार विरुद्धको म झोले भन्नुभयो, तर जनताहरूले चाहिँ प्रधानमन्त्रीलाई झोलाभित्र यति धेरै काण्ड बगाइदिएका छन् कि गिरिबन्धु बगाइदिएका छन्, व्हाइट बडीमा पनि तपाईँको संलग्नता किनकि शेरबहादुर देउवासँग साझेदार हुनुहुन्छ भनेर बगाइदिएका छन्, क्यान्टोनमेन्ट पनि तपाईँकै हो भनिरहेका छन् किनभने गणतन्त्रको तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनिरहेका छन्। अब अन्य जति पनि किसिमका काण्ड, ललिता भन्नुहोस्, यति ओम्नी बतास, अब कति काण्डहरू छन्, ती सबैका काण्डको फाइल चाहिँ प्रधानमन्त्रीको झोलामा हालिदिएका छन्।
हो यो गोकुलजी सबै के अरे गौरवजी, सबैभन्दा पहिला एउटा कुरो चाहिँ नि गम्भीर रूपले के बुझ्नुपर्छ भन्दाखेरि कहिले पनि प्रायः है अधिकांश चाहिँ नि निर्वाचनपछि एकल मनाको सरकार बनेकै छैन।
छैन
नेपाल कम्युनिस्ट पार्टीको बन्यो त्यो पनि केही समयलाई होइन, यो सम्पूर्ण पार्टीको मिलिजुली सरकार चाहिँ नि बनेको छ हाम्रो नेपालको राजनीतिमा। त्यो भनेपछि के भयो भन्दाखेरि सबै दलको सहभागिता हुने भयो होइन। यहाँ त तपाईँले भन्नुभयो नि झोलामा काण्डै काण्ड काण्डै काण्ड छ भनेर, त्यो काण्डको हिस्सेदार सबै छन् त्यहाँ। हेर्नुहोस्, एमाले मात्र छैन, काङ्ग्रेस मात्र पनि छैन, सबै छन् त्यहाँ, माओवादी पनि छन्, सबै छन् होइन। यसरी अब मिलिजुली हो, झोलामा हिस्सेदारी सबैको छ है, सबैले अपनत्व लिनै पर्छ।
झोलाका हिस्सेदारहरू।
हेर्नुहोस् है, किनभने कुनैको बढी होला कुनैको कम होला होइन। सबै अहिले तपाईँले जति झोलामा काण्डे काण्डको नाम लिनुभयो नि, एउटै पार्टीको चाहिँ नि काण्ड त्यो झोलामा अटाएको कहाँ छ र, सबैको छ। हेर्नुहोस्, त्यसले गर्दा अब के हुन्छ भन्दाखेरि सम्झौता गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ हो नि, सम्झौता गरेर चाहिँ नि हिँड्नुपर्ने हुन्छ। अनि सरकार प्रमुख जो छ ऊमाथि चाहिँ नि आरोप लाग्ने नै भयो होइन, किनभने मुख्य व्यक्ति त उहाँ हो, अनि उहाँमाथि आरोप लाग्ने नै भयो। उहाँले कारवाहीको डन्डा यदि चलाउने प्रयास गर्नुभयो भने सत्ताको भविष्य फेरि खतरामा हुन्छ, त्यो पनि हामीले बुझ्छौँ नि सबैले होइन। यो अवस्था रहँदासम्म अझै पनि तपाईँको अझ पनि एकमना सरकारको चाहिँ नि मैले त सम्भावना देख्दिनँ। म तपाईँलाई मैले भन्छु नि, म त के अरे राजनीति नबुझेको मान्छे होइन, तर पनि अहिले त थाहा छ हामीलाई पनि होइन, मलाई त्यति राजनीतिमा ऊ पनि छैन। तर अहिले हेर्दाखेरि पनि तपाईँको आउने इलेक्सनमा पनि एकमना सरकार बन्ला जस्तो मलाई लाग्दैन। अनि त्यो नबनिसकेपछि सरकार स्थिर पनि हुँदैन, दह्रो पनि हुँदैन, र उसले चाहिँ नि कडाइका साथ गल्ती गर्नेलाई डन्डा लाउन पनि सक्दैन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ नि मैले देख्छु।
जस्तो डिआई साहब, तपाईँले झोलेकै कुरा गरौँ अलिकति, किनभने हामीलाई त एउटा देशमा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने प्रधानमन्त्री चाहिएको हो या मुलुकलाई विकास गर्ने प्रधानमन्त्री चाहिएको हो। हाम्रो प्रधानमन्त्री नै झोले छ भनेपछि अब देशको विकास उन्नति कसले गर्छ? किनकि प्रधानमन्त्री झोला बोक्न व्यस्त हुनुहुन्छ।
होइन, उहाँले सामन्तीको चाहिँ नि झोला बोक्नु भन्दा उहाँले सङ्केत गरेको त हामीले बुझ्यौँ होइन। सामन्तीको झोला बोक्नु भन्दा हाम्रो के अरे उहाँले के भन्नुभयो ठ्याक्कै मैले त त्यो बेलामा सुनिनँ होइन।
कुनै एउटा सामन्ती परिवारको झोला बोक्नुभन्दा देशको समृद्धि र विकासको लागि समथिङ यस्तै वर्डमा चाहिँ
झोला भन्दा को झोला चाहिँ नि बोकेर हिँड्न मैले उचित ठान्छु भन्नुभयो होइन।
हो।
त्यो भनाइमा त राम्रो छ नि होइन र
हजुर, भनाइमा अति उत्तम छ।
गौरवजी, भनाइ त राम्रो छ नि। उहाँले प्राइम मिनिस्टरज्यूले बोल्नु भएको कुरा के उहाँलाई सम्भव छ त त्यो?
छैन,
मैले अघि पनि भने नि, कतिवटा पार्टी मिलेर त सरकार बनेको छ
तर कुनै एउटा देशको प्रधानमन्त्रीले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ आज यति धेरै ट्रोल बनिरहेछ, उहाँले गुड पपुलारिटी पाउन छोडिसके पछाडि कुनै बेलामा I love you KP बाको नारा गुन्जिन्थ्यो, जुन सही किसिमको पपुलारिटी पाउन नसकिसके पछाडि चाहिँ नेगेटिभ पपुलारिटी भए पनि पाऊँ किनकि म फेम लाइटमा आइराखौँ भन्ने प्रधानमन्त्रीको चाहना हो कि जस्तो पनि लाग्दैन डिआई साहब तपाईँलाई?
होइन। हो, प्राइम मिनिस्टरज्यूको चाहिँ नि अभिव्यक्ति होइन तपाईँको मैले नेगेटिभ रूपमा लिन्न होइन, तर उहाँले त्यो बोल्नुभयो त्यो सम्भव छ त? सारथीहरू चाहिँ नि हेर्नुहोस् त, दलहरू जुन छन् नि, जति पनि दलको उहाँले समर्थन चाहिँ नि पाउनु भएको छ, ती दलहरू चाहिँ नि हेर्नुहोस् त, उहाँले के स्वतन्त्र भएर निष्पक्ष तवरबाट होइन काम गर्न सक्ने अवस्था छ त? म त देख्दिनँ।
छैन।
यही हेर्नुहोस् न, यही सिन्डिकेटै हेर्नुहोस् न, टाढा चाहिँ किन जाने भने होइन।
यसमा त अब भाँड भैलो नै छ।
अनि त्यो त अब सबै चाहिँ नि तपाईँको पोलिटिकल पार्टीका तपाईँको छाता भित्र अटाएका छन्, बाध्यता छ उहाँहरूलाई पनि त्यहाँबाट निस्किनको लागि। अब करिब करिब आधा समय त बितिसक्यो निर्वाचनको, होइन, आधा समय त बितिसक्यो।
बितिसक्यो।
84को मिसन उहाँहरूले अहिले मुख्य मिसनको रूपमा चाहिँ अगाडि सार्नु भएको छ सबै पार्टीहरूले। उहाँहरूलाई चाहिँ चुनौती दिन नयाँ नयाँ पार्टीहरू चाहिँ आउनु भएको छ, होइन।
जस्तो के लाग्छ तपाईँलाई, अब जस्तो अघिल्लो निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21वटा सिट ल्यायो, ठिक छ।
हजुर,
यो पालि अब रविजीको केसमा के हुन्छ, अदालती प्रक्रिया त्यो फरक पाटोबाट जान्छ, त्यसलाई समीक्षा गरौँला। तर अर्को पाटोबाट हेऱ्यो भने चाहिँ जुन अघिल्लो पटक 21 सिट आयो, अहिले कुनै एउटा नयाँ दल आएर 42 सिट ल्याउन सक्ने अवस्था, किनभने जनताको वितृष्णा आक्रोशको भाव त उति नै बढेको छ।
हो हो,
किनभने टोल टोलमा बेरोजगारी, घर घरमा दुई चारजना बेरोजगार होइन, अब खाना बस्न धौ धौ, बिहान बेलुका हातमुख जोड्न धौ छ। अब 84मा चाहिँ राजनीतिमा परिवर्तन फरक किसिमको आउँछ जस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, मलाई त अचम्म के लाग्छ भन्दा ल ठिक छ, अहिलेको पार्टीहरूले होइन धेरै वर्षदेखि सुशासन डेलिभरी गर्न सकेनन् भन्छन्, होइन, नेताहरूले नै भन्छन्, उहाँहरूकै बिचमा पनि मत बाजाबाज छ, होइन, त्यो त सबै हामीले देखेका छौँ। सुशासन दिन सकेन, सर्भिस डेलिभरी हुन सकेन, नागरिकको अवस्था झन्झन चाहिँ नि दयनीय बन्दैछ भन्ने आरोप लाग्छ उहाँहरूमाथि। त्यही आरोपलाई सम्बोधन गर्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, हो, अभूतपूर्व सफलताका साथ आयो, होइन, नेपालको राष्ट्रिय राजनीतिमा आयो, होइन, चौथो दल बन्यो।
आयो, चौथो दल बन्यो।
हेर्नुहोस् है, अब उहाँभन्दा उहाँ भनौँ न रवि लामिछानेजी भन्दा 30-40 वर्षदेखि अगाडि चाहिँ नि के अरे राजनीति गरेका, होइन, व्यक्तिहरूको चाहिँ नि पार्टी त राष्ट्रिय पार्टी हुन सकेन, मत उहाँहरूभन्दा के अरे संसदीय सिट उहाँहरूभन्दा कहाँ हो कहाँ हो तल, होइन, पिँधमा छ। यो अवस्थामा उहाँ आउनुभयो, होइन, अब विविध कारणले गर्दा उहाँमाथि चाहिँ नि मुद्दा लाग्यो, होइन, मुद्दा आकर्षित चाहिँ नि भएको छ, होइन।
तर हजुरकै कुरालाई थोरै अलिकति गगन थापा जो हामी ढुङ्गा हानेर राजनीतिमा आएका हौँ भन्नेहरू आज अहिलेको अवस्थासम्म गृहमन्त्री बन्न सक्नु भएको छैन।
हजुर हजुर,
त्यो अवस्थामा चाहिँ रवि लामिछाने छोटो समयमा आउनुभयो, उहाँ गृहमन्त्री पनि बन्नुभयो र केही फाइलहरू खोल्न खोजेको हो कि प्रचण्ड र रविको सरकारले भने जस्तो देखिएको थियो। त्यति बेला प्रहरीलाई पनि अलिकति सहज माहौल भएको हो कि जस्तो पनि देखिएको थियो एक हिसाबले।
हो,
तर त्यो अवस्थामा त्यो सरकार रातारात ढालेर रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि चाहिँ अब जनताहरूमा एउटा आशको जुन एउटा त्यान्द्रो थियो त्यो पनि चुट्टिएको जस्तो अवस्था बनेको छ। किनभने रासोपा आयो, बालेन्द्र शाह आयो या हर्क सम्पाङ आयो, यी व्यक्तिहरू 84मा अगाडि आउँछन्, यिनीहरूले पार्टी बनाउला, निर्वाचनमा आउँछन्, भोलि यस्तै नयाँ अनुहार अरू आउँछन् भन्ने जनताले आश गरिरहेको थियो डिआई साहब।
हजुर, हो।
तर त्यसमा पनि यी सत्ताधारीहरूले जो गणतन्त्रलाई नै खतरा हुने गरी उनीहरूलाई पनि सिद्धाइदिए, बालेनलाई सिद्धाइदिए, रविलाई सिद्धाइदिए, कुलमानलाई सिद्धाइदिए। अब त्यो भइसके पछाडि अब त्यो समर्थनको भिड राजातिर गइरहेको छ, हेर्नुहोस्, यो त मान्नुहुन्छ तपाईँले। अब यो राजातिर गएको भिड भोलि यदि सही र सक्षम नेतृत्व त्यहाँभित्रबाट कोही जन्मिएर आएर राजसंस्थाको मुद्दा चर्को रूपमा अगाडि बढ्यो भने त त्यो त असामान्य भन्न त मिल्दैन नि त डिआई साहब।
अब पहिलो कुरो हेर्नुहोस्, अब जनताले निर्णय गर्ने कुरा हो, होइन, तपाईँले अब सुन्नु, मैले बुझेँ, जनताले निर्णय गर्ने कुरा हो, होइन, अब जनता पनि हामी नै हो त फेरि, होइन, जनताले निर्णय गर्ने कुरा हो।
प्रश्न त बुझ्नुभयो,
हिजो राजतन्त्र गयो, जनताले ल्याउन चाह्यो भने ल्याउने हो, तर त्यहाँ पनि त्यो आन्दोलनलाई नेतृत्व गरेका पात्र हेर्नुहोस्, यो डिजिटल युग हो नि, यो डिजिटल युग हो। धेरै वर्ष शासन सत्ता सञ्चालन गरिसकेका, होइन, त्यस बेलाको चाहिँ नि शाह वंशीय राजाहरूको प्रिय व्यक्तिहरू अहिले पनि उहाँहरूले नै नेतृत्व चाहिँ नि सम्हालेको चाहिँ नि अवस्था छ, होइन।
भनौँ सुन्दा अप्रिय सुनिन्छ तर उही पञ्चय मण्डलीहरू
हेर्नु हो, हेर्नुहोस् त कोही छ त्यहाँ, मैले त तपाईँ विभिन्न मिडियामा योभन्दा अगाडि पनि बोलेको छु, उहाँहरू नै हुनुहुन्छ, त्यही व्यक्तिहरू नै हुन्छ जो चाहिँ नि हिजो शाही आयोग चाहिँ नि बन्दाखेरि शाही आयोगको दुरुपयोग चाहिँ नि गर्नुभयो, उहाँहरूले नै नेतृत्वको अग्र पंक्तिमा चाहिँ चिच्चाएको मैले देख्छु। खोइ त्यहाँ नयाँ युवाहरू अगाडि सरेका खोइन, एक दुईजना बोलेको त म सुन्छु, तर त्यो उहाँहरू पनि नेताको चाहिँ छायामा ओझेलमा बिलाउनु भएको छ। अब त युवाहरूले त नयाँ नेतृत्व चाहिँ खोजिरहेछन्, उही फेरि नै तपाईँको उही पुरानो 90 को करिब चाहिँ पुग्न लाग्नु भएको उहाँप्रति मेरो सम्मान छ, होइन, 90 त्यत्रो एज भइसकेको उहाँहरू त रेस्ट गर्ने एज हो। अब यो डिजिटल युवाको चाहना, पेस अफ लिभिङ जुन छ नि, त्यो अनुसार उहाँहरू त्यो स्पिडमा हिँड्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। खोइ त त्यो आन्दोलनको चाहिँ नि ज्वार भाटा, होइन, उठाउने भनेर त उहाँहरूले आन्दोलनको घोषणा त गरिसक्नुभयो, तर फ्रन्ट लाइनरहरू चाहिँ नि हेर्नुहोस् त, उही पहिलेका चाहिँ नि अनुहारहरू छन् हेर्नुहोस् होइन। अहिले पनि राप्रपाको नेताहरूसँग हाम्रो गफ हुन्छ, कार्यकर्ताहरूसँग चाहिँ नि गफ हुन्छ, उहाँहरूमा पनि सन्तुष्टि छैन के।
छैन,
अहिले मैले सुनेको आज कता मञ्चमा चाहिँ नि के अरे बोल्दाखेरि माइक खोसाखोस भरे, युवाहरूले पाएनन् भनेर माइक चाहिँ नि खोसाखोस भयो।
बोल्न नपाएर माइक
मैले हिजोको दिनमा पनि भनेको हो, उहाँहरूबाट पार लाग्नेवाला छ जस्तो मलाई लाग्दैन। राप्रपामा पनि त राम्रा त होलान् नि त होइन, राम्रा जस्तो लिङ्गदेनजी चाहिँ नि आजसम्म एकचोटि मात्र छोटो समयमा आउनुभयो पावरमा होइन। अब उहाँको पनि छवि आजसम्म मैले नराम्रो त देखेको छैन, आन्तरिक कुरा त हामीलाई थाहा हुने कुरो भएन। अब युवाहरूको चाहिँ आवाज हो कि अहिलेको युग भनेको युवाहरूको आवाज हो। अब त्यसरी पुराना मान्छेहरू उमेर पनि भइसकेका छ, न उहाँहरूले चाहिँ नि के अरे आन्दोलनको नेतृत्व लिन सक्नुहुन्छ, न जनभावना न युवाको भावना बुझ्न सक्नुहुन्छ होइन। त्यस्तो व्यक्तिहरूको चाहिँ नि अग्रसरतामा हुने आन्दोलनले चाहिँ नि तपाईँको सफलता लिएला जस्तो मलाई यो व्यक्तिगत विचार हो है।
जस्तो त्यो त भयो। अब पार्टीतिरबाट यदि अहिलेको अवस्थामा उहाँहरू असफल हुनुभयो भने त अब राजावादीहरूको मोमेन्ट फेरि शिर उठाउन निकै गाह्रो छ, किनभने यो माहौल जुन बनेको थियो यो माहौल अति अभूतपूर्व थियो। 17 वर्ष पछाडि
हो, यो माहौललाई तताउने काम त दुर्गाजीले गरेकै हो, मान्नै पर्छ त्यो होइन।
गरेको
जहाँ जहाँ उहाँ चाहिँ नि जानुहुन्छ नेताको भन्दा भिड चाहिँ नि त्यहाँ हुन्थ्यो, आकर्षणको केन्द्रबिन्दु हो।
बढी हुन्थ्यो
दो उहाँको चाहिँ नि अलिकति बोल्ने स्टाइल होइन, हाउभाउ, त्यो बडी ल्याङ्ग्वेजहरू होइन, अब नबोल्नु पर्ने शब्दहरू पनि बोल्नुहुन्थ्यो होइन। अब अहिलेकै शीर्ष विभिन्न दलका एमाले काङ्ग्रेसका नेता
होइन नि। अब नेताज्यूहरूको प्रधानमन्त्रीज्यूकै भनौँ न, प्रधानमन्त्रीज्यूको शब्द जनतालाई धुलो पिठो पार्ने, काठमाडौँ कब्जा गर्ने जस्ता शब्द आउँछन् भने दुर्गा प्रसादले त स्वीकारेका छन् नि, म पढेको छैन, म बोल्न जान्दिनँ, अब माफ गरिदिनु अलिकति गलत बोलेको भयो भनेर त उनले भनिरहेको हुन्छन्।
भने
तर प्रधानमन्त्रीले त त्यो भन्ने पनि छैन क्या। अब
यो भन्नाले राप्रपा के अरे दुर्गाजीले माहौल चाहिँ यहाँसम्म ल्याइदिनु भयो होइन। अब अहिलेको पार्टीहरूले भनौँ न यो तपाईँको 2 वर्ष अहिलेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रियता देखाउनु भएको उहाँले त 2 वर्ष जति त भयो नि होइन। 2 वर्षमा यो अवस्थामा चाहिँ नि आयो होइन। तर अब नेतृत्व कसले गरिरहेछ ल हेर्नुहोस् त होइन। त्यसले गर्दा युवाहरू अब देखिनु पर्छ के, उहाँहरूबाट पार लाग्नेवाला चाहिँ छैन हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन,
उहाँहरूबाट पार लाग्दैन। यी पार्टीहरूबाट यदि उहाँहरूको एजेन्डा स्थापित गर्ने हो भने पार लाग्दैन। अब तेस्रो विकल्पमा जाउँ।
लाग्दैन लाग्दैन
अहिले अर्को पक्ष छ जो बिचमा बसिरहेको छ, न्युट्रल छ, बरु यिनीहरूभन्दा त्यही राजा पो ठिक हो कि पनि भनिरहेछ, यिनीहरूलाई फालेर प्रत्यक्ष कार्यकारी ल्याउन पाए त्यही पनि ठिक हो कि भनिरहेछ। अब नेपाल जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी सफल हुन्छ जस्तो लाग्दैन, किनभने जनताबाट निर्वाचित भएर आए पनि उसले हिजोको राजाहरू देखेको छ, राणाहरू देखेको छ, उनीहरूभन्दा म शक्तिशाली बन्छु भनेर आयो भने भोलि फेरि जनता अहिलेभन्दा त्राइमाम बन्नुपर्ने अवस्था आउने हो कि भन्ने अर्को डर छ होइन। अब राज संस्थाको मुद्दा हेऱ्यो भने अब फालिसकेको भूतप्रेत मसान भएको व्यवस्था भन्नुहुन्छ अब सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, अब उहाँहरूले सहजै आउन दिनुहुन्छ जस्तो लाग्दैन। अब नेपाललाई निकास दिने बाटो चाहिँ के हो? यो नेपालमा जुन भाँडो बहिलो छ, असुरक्षा बढिरहेको छ, शान्ति छैन, शान्तिमा खलबली पुगेको छ, यो सबै कुरालाई अब सिस्टम एप्रोचमा ल्याउनको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ कार्यभार चाहिँ
होइन। मैले भने नि अहिले तपाईँले जुन कुरा भन्नुभयो होइन, व्यक्त गर्नुभयो, मैले त सम्भावना भनेको त यही पोलिटिकल पार्टीहरू नै हो नि, ठुला दलहरू नै हो नि। त्यसपछि मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले नेतृत्वमै अब ऊ छ अहिले होइन, अनुसन्धान के अरे उसमा अदालतको विचाराधीनमा चाहिँ उहाँ हुनुहुन्छ होइन। यही हो, उदाएका छोटो समयमा उदाएका पार्टीहरूलाई साथमा लिएर गर्ने त ठुला दलहरूले नै हो कि अहिलेको है। अहिलेको मैले जुन अवस्था देखेको छु होइन, यो अवस्था देख्दाखेरि गर्ने त यही ठुला दलहरूले नै हो कि। तर अब सुध्रिने कि नसुध्रिने भन्नेमा छ। अझ पनि भन्नुहोस् न, जनतालाई चाहिँ नि अप्रिय लाग्ने निर्णयहरू चाहिँ नि हुने गर्छ होइन। यही म फेरि पनि तपाईँलाई दोहोरो के अरे दोस्रो पटक चाहिँ नि मैले भन्न चाहेँ, जनता ले चाहिँ नि सस्तोमा चाहिँ नि सेवा लिन पाउनु भनेको त उनीहरूको अधिकारको कुरा हो नि, सिन्डिकेटवाला के मैले भने नि एकाधिकार है।
हो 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 नि।
त्यसमा पनि हेर्नुहोस् त हिजोको दिनमा जनताको हित विपरीत हुन त अहिले नै सबै कुरा आरोप चाहिँ लगाइहाल्न पनि हुन्न, होल्ड भयो के अरे रोकिया हो होइन। उहाँ मुख्यमन्त्रीजीहरूले अन्य सम्बन्धित पदाधिकारीजीहरूले यो हामीले रोकेको मात्रै हो, वार्ताको टेबलमै हामी छौँ होइन, त्यसले गर्दा यो चाहिँ नि लागू हुन्छ त भन्नुभएको छ
तर महँगी बढ्यो, जनताको ढाड सेक्ने अवस्था बन्यो भने त फेरि त्यो पीडित भएको पिल्सिएको जनता त त्यो पनि त सडकमा आउने भयो।
होइन।
किनकि अन्तिम विकल्प भनेको त यदि मान्छे बौलायो भने त सडकमा चिच्याउँदै हिँड्छ भने खानै पाएन या महँगीले चरम सीमा नाग्यो, हरेक कुरामा सिन्डिकेट भयो, देशको राजनीतिमा सिन्डिकेट होइन, देशको अर्थनीतिमा सिन्डिकेट, अब देशको शिक्षा नीतिमा सिन्डिकेट, हरेक कुरामा यो जुन तपाईँले सिन्डिकेटको चर्चा गर्नुभयो, सुरक्षा नीतिमा सिन्डिकेट र जुन नेताहरूले देखाइरहेको अहिलेको जुन यो प्रमुख सिन्डिकेटको यो कारक तत्त्व छ जुन, यो हेर्दा त भोलि त जनताको आक्रोशको त चरम नैराश्यता बढ्दैछ।
आउँछ नि, किन? हजुर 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 एकदम यो तोड्नुपर्छ।
किनभने डाइ साहब एकजना प्रहरीको सायद हवलदार हुनुहुन्थ्यो क्यारे, उहाँको भिडियो सामाजिक सञ्जालमा पपुलर भइरहेको छ। हेर्नुहोस् के को यहाँ के छ भन्दा आज आन्दोलन सान्दोलन के छ क्यारे, यिनीहरूले त देश बिगारे, बर्दीमा छ एकजना प्रहरी, देश बिगारे, अब हामीलाई भन्यो भने कारवाही गर्ने हुन् कि, तर यिनीहरूभन्दा त राजा हुँदै ठिक थियो भनेर एउटा प्रहरीले बोलेको भिडियो आइरहेको छ। डिआई साहब के भन्नुहुन्छ?
मैले सुनेको छु, त्यसरी बोल्न हुँदैन, किनभने सङ्गठनमा प्रवेश गर्नुभन्दा पहिला होइन एउटा उपल्लो तहदेखि तल्लो तहसम्मले शपथ खाएको हुन्छ हेर्नुहोस् होइन।
हो होइन
हामी कसैको पनि होइनौँ, हामी कसैको पनि नभएर सबैका हौँ होइन। त्यसरी हामीले शपथ खाएको हुन्छौँ, त्यसरी बोल्न त हुन्न। तर वास्तविक कुरा चाहिँ नि के छ भन्दाखेरि जनतामा निराशा छ, किनभने जनताले नै उहाँहरूलाई आसनमा राखिदिनु भयो होइन। हाम्रो चाहिँ नि सरोकारका विषयहरू सम्बोधन होला, कूटनीतिकहरू पनि छन्, हरेक नेपालमा भइरहेका चाहिँ नि सूचनाहरू नियालिरहेको।
हो
हेर्नुहोस् त त्यो अमेरिकाले त्यो सहसचिव जुन चाहिँ नि मानव बेचबिखनमा चाहिँ संलग्न भएको व्यक्ति र उहाँको परिवारको भिसा नै रद्द गरिदियो इमिडिएटली।
हो। ए अर्को पनि एउटा प्रसङ्ग आइरहेछ, जो कम्युनिस्टहरू छन् तिनीहरूलाई अमेरिकामा अब भिजा निषेध या कुनै पनि नेपाली नागरिक चाहिँ अमेरिका जानुपर्ने हो भने कम्युनिस्ट पार्टीको सदस्यता छ भने जान नपाउने भन्ने किसिमको कुराहरू पनि आइरहेछ अहिले।
हजुर
अमेरिकाले त्यो पनि निकाल्यो नोटिस भन्ने आइरहेछ।
हजुर हजुर
अब यो अवस्था त कस्तो अवस्था बन्यो भने अमेरिकाको नजरमा नेपाल चाहिँ अहिले जुन ग्रे लिस्ट होइन कि नेपाल त अमेरिकाको नजरमा चाहिँ ब्ल्याक लिस्टमै परेको जस्तो लाग्दैन, किनभने अधिकांश नेपालमा कम्युनिस्टहरू छन् भनिएको छ अहिलेको अवस्थामा।
मैले योभन्दा पहिला मैले सुनेको थिएन। हेर्नुहोस्, एउटा सरकारी कर्मचारीको त्यो मानव बेचबिखन हाम्रो देशमा पो हामीले यसलाई सहज रूपमा लिन्छौँ, विदेशमा त आफ्नै नागरिकलाई बेच्ने भनेको त जघन्य अपराध हो। हेर्नुहोस्, ठुलो अपराध हो हेर्नुहोस्, आफ्नै नागरिकलाई बेच्ने भनेको त होइन।
हो नि,
अब एउटा सहसचिवलाई त्यसरी भिसा रद्द भएको त मैले सुनेको थिएन। हेर्नुहोस्, मैले बरु चाहिँ नि के अरे एकजना लेफ्टको होइन कम्युनिस्टको नेतालाई एकचोटि के कारणले हो धेरै वर्ष अगाडि भिसा दिएको थिएन, उहाँले चाहिँ नि उहाँ पुस्तक पनि लेख्नुहुन्थ्यो, मलाई ठ्याक्क नाम आएन। अनि उहाँले त्यसपछि नेपालको राष्ट्रिय मिडियामा एउटा आर्टिकल पनि लेख्नुभयो होइन, भिसा नपाएको सम्बन्धमा, त्यो मैले सुनेको थिएँ होइन। तर यसरी चाहिँ नि रोक्का के अरे उनै गरेको होइन, क्यान्सल गरिदिएको चाहिँ मैले सुनेको थिएन। भनेपछि विभिन्न मुलुकका प्रतिनिधिहरू यहाँ छन् होइन, एक एक सेकेन्डमा पत्राचार हुन्छ, सूचना आदान प्रदान हुन्छ होइन। नेपालमा अझ चाहिँ नि पोलिटिकल क्षेत्रका व्यक्तिहरू कुनै केसमा संलग्न हुने बित्तिकै त्यस्ता सूचनाहरूलाई अझ प्राथमिकतामा राखेर चाहिँ नि हेर्छन् होइन। त्यो अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा अब पनि सजगता चाहिँ नि नअपनाउने हो भने अन्तर्राष्ट्रिय चाहिँ नि स्तरमा
हामी विश्वको नजरमा हेपिने अवस्थामा चाहिँ किन पुग्यौँ?
होइन हाम्रा चाहिँ नि गतिविधिहरू पनि त्यस्तै छन् होइन। अब हामी सरकारमै बसेको मान्छेले मानव बेचबिखन को चाहिँ नि अपराधलाई सघाउँछौँ होइन। विभिन्न चाहिँ नि विभिन्न राष्ट्रहरूले चाहिँ नि सहयोग गरेको तपाईँको प्रोजेक्टहरूमा हामीले कमिसनमा डुब्छौँ होइन। छ नि अहिले होइन, अहिले पनि छ नि तपाईँको ठुलो ठुलो, तपाईँले भन्नुभयो नि अघि झोलामा चाहिँ नि हालिएका काण्डै काण्ड छन् भन्नुभयो नि, त्यो छन् नि।
तर यो
विदेशी लगानीबाटै चाहिँ नि आएको विदेशकै सहयोगमा चाहिँ नि विभिन्न ठुला प्रोजेक्टहरू सञ्चालनमा छन् होइन। अनि उहाँले लगानी गर्नु भएन भने त समस्या हुन्छ नि होइन। अब चाहिँ नि अलिकति संवेदनशील चाहिँ नि हुने अवस्था चाहिँ नि घर्किसकेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर अहिलेका वर्तमान शासकहरूबाट त यो सम्भव त देखिएन, किनभने उहाँहरू त सुध्रिनेको नाउँमा झन् एकपछि अर्को त्यस्तै किसिमको गतिविधिहरू जुन गरिरहनु भएको छ, यो मर्ने बेलामा चाहिँ कमिलाको प्वाख पलाउँछ भन्ने जस्तो गतिविधि देखाइरहनु भएको छ। यसले त उहाँहरूलाई मात्रै होइन कि सिङ्गो मुलुकलाई नै भड्खालोमा हाल्ने हो कि?
मुलुकलाई मुलुक मात्र होइन, मुलुकमा बस्ने नागरिकहरूको चाहिँ नि दयनीय झन् पीडादायी हुन्छ कि। हेर्नुहोस् होइन, दुःख पाउने त उहाँहरूले हो नि त होइन। नेताजीहरूलाई त के छ र, उहाँहरूलाई त त्यति गाह्रो पनि हुँदैन होइन। दुःख पाउने त हिजो पनि पाए, अहिले पनि पाइरहेका छन्, नेताहरूलाई के अरे जनतालाई नै हो। हेर्नुहोस् है, त्यो अवस्थाबाट चाहिँ नि निजात दिलाउनको लागि मैले पटक पटक भन्छु नि, जुन फाइलहरू अहिले पनि चाहिँ नि सम्झौता गरेर बन्द गरिएका छन् नि, म त त्यही भन्छु होइन, नभए सम्झौता नभएको त खुलिसक्थ्यो होला नि होइन।
हो नि, खुलिरहेका फाइलहरू बन्द भयो नि।
त्यही त सम्झौता गरेर जुन बन्द भएका छन् फाइलहरू त्यो खोलिदियो भने पनि अहिले राष्ट्रिय राजनीतिमा रहेका दलहरू र उहाँको चाहिँ नि नेताजीहरू हुनुहुन्छ नि, उहाँहरूको चौतर्फी चाहिँ नि वाहवाही चाहिँ नि हुन्छ। हेर्नुहोस्, किनभने
अब हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ डिआई साहब गिरिबन्धुको फाइल खोल्यो, प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब क्यान्टोनमेन्ट घोटाला भन्यो, त्यो फाइल खोल्यो भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई आ गरेर बसिरहेछ। वाइड बडीको त्यस्तै छ, या भुटानी शरणार्थी प्रकरण छ, शेरबहादुर देउबा र आर्जु राणालाई आ गरेर बसिरहेछ होइन। अब शीर्षस्थ नेताहरू उहाँहरू अब ललिता निवासतिर गयो भने बाबुराम भट्टराई, माधव कुमार नेपालहरूलाई आ गरेर बसिरहेछ। अब बाँसबारीतिर गयो भने त्यस्तै छ, टिकापुर गयो भने त्यस्तै छ। जति पनि यी त मुख्य माथि आएका काण्डहरू भए। अब कम्बोडियाकै कुराहरू जुन चर्चामा आयो त्यसलाई पनि छानबिन गरिएन, जुन ढाकछोप गरियो त्यसले पनि अहिलेका सम्मानित प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब त्यो फाइल खोल्दा बित्तिकै त्यो फाइलभित्र उहाँहरू नै पस्ने, त्यो फाइलभित्र उहाँहरू नै रुमलिने अवस्था आइसके पछाडि उहाँहरूले त्यो फाइल खोल्नुहुन्छ जस्तो लाग्छ डिआई साहब?
होइन, वास्तवमा फाइल खोल्ने त अनुसन्धान गर्ने टिमले हो, उहाँहरूले खोल्ने होइन, उहाँले चाहिँ आदेश दिने हो कि। ल,
तर त्यसको अनि उहाँहरूले आदेश दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्दैन, लाग्दैन।
अनि अब उहाँहरूले वाहवाही हुने काम गर्नुहुन्छ भन्ने त हामीले परिकल्पना नै छैन।
यी मुद्दाहरू त यी मुद्दाहरू त चाहिँ नि तपाईँको धेरै पहिलादेखिको हो नि, जुन आरोप लाग्छ नि, मुद्दा नभनौँ आरोप होइन, जुन लाएको छ नि, यो आरोपहरू त धेरै भयो नि, 2-3 वर्षदेखिको कुनै कुनै त अझ त्योभन्दा पनि ज्यादा भएको छ होइन।
हो नि, आरोपहरू लागिरहेछन् उहाँहरूलाई। अब
यो चाहिँ नि कार्यान्वयनको फेजमा जान्छ जस्तो मलाई लाग्दैन, किनभने कुनै के अरे सत्ताको नजिक रहेका व्यक्ति संलग्न हुने फाइल खोल्ने बित्तिकै त्यहाँ धेरै तर्फबाट अनुसन्धानलाई प्रभावित काम गर्ने काम त हिजो पनि भएको।
किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै भुटानी शरणार्थी प्रकरणमा पनि मानव बेचबिखनको जुन कुरा आयो त्यहाँ त हेर्दै जाँदा अन्तिममा प्रधानमन्त्री केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म जोडिनु भयो भन्ने कुराहरू त्यति बेला आए।
हजुर, कुन मुद्दामा? भुटानी?
भुटानी, हजुर, किनकि उहाँका सचिव संलग्न के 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 भन्ने सम्मका कुराहरू पनि आए भुटानी शरणार्थीमा।
हजुर,
अब त्यहाँ हेर्दै गर्दा कङ्ग्रेसको सिङ्गो कङ्ग्रेसै त्यस्तो अवस्थामा देखियो र आजको अवस्थामा नेपाली कङ्ग्रेसको कुरा गऱ्यो भने त झन् उद्योग धन्दा हामीले बेचेको भनेर खुल्लमखुल्ला विश्वप्रकाशहरूले भन्नुभएको छ। अब भाउजूहरूले मानव तस्करी मान्छे बेचिरहनु भएको छ, उद्योग पनि बेचिरहनु भएको छ, मान्छे पनि बेचिरहनु भएको छ। के अब नेपाललाई नेपाली कङ्ग्रेसले चाहिँ शमशान घाट बनाउन खोजेको हो भन्ने जनताको प्रश्न छ, के भन्न चाहनुहुन्छ?
होइन गौरवजी, अब खास गरेर मलाई मुद्दा लक्षित चाहिँ हुन दिनुहोस् होइन, किनभने अब हाम्रो मैले हिजो गरेर आएको काम पनि त्यही हो होइन।
यो त हो नि होइन।
अब तपाईँले भन्नुभयो नि उद्योग धन्दाहरू सबै चाहिँ नि बिक्री भइसके होइन। अहिले पनि मैले हिजो अस्ति देखेको थिएँ, लसमा गएका संस्थानहरू धेरै रहेछन्, आम्दानी मूलक नाफामूलक संस्थानहरू कम रहेछन् होइन। त्यहाँ सबैमा चाहिँ नि पोलिटिकल हस्तक्षेप हुन्छ, नियुक्तिदेखि लिएर होइन। नियुक्ति राम्रो भयो भने न त्यो उद्योग चाहिँ नि राम्रो हुन्छ, फस्टाउँछ होइन। तपाईँले कार्यकर्ताहरूलाई नै भर्ती गर्ने थलो बनाउनु भयो भने त त्यो आउने नाफाले त सबै तलब भत्तामै जाने भयो है।
जो फाइदामा भएका गैर सरकारी उद्योगहरू छन्, ती उद्योगहरू फेरि अधिकांश हेर्दै जाने हो, खोज्दै जाने हो भने नेताहरूका छन्।
हजुर, धेरैका छन्। अहिले तपाईँ धेरै टाढा हामी किन जाने, मेडिकल के अरे यो तपाईँको मेडिकल क्षेत्रका हेर्नुहोस् होइन, शैक्षिक क्षेत्रका ठुला ठुला चाहिँ नि के अरे इन्स्टिट्युसनहरू हेर्नुहोस् त, सबै नेताजीहरूकै छ नि। अहिले नै सांसदै हुनुहुन्छ कतिजना त, ल हेर्नुहोस् त अनि त्यहाँ मोनोपोली नभएर कहाँ कहाँ हुन्छ ल भन्नुहोस्? सबै उहाँहरूकै छ ल। मैले कसले भनेको सुनेको थिएँ एकजनाको, अहिले त यो मेडिकल क्षेत्र र चाहिँ नि शैक्षिक क्षेत्र जुन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको सम्पत्ति कति छ भनेर चाहिँ नि हेर्नको लागि त 3-4 जना अकाउन्टेन्टहरू चाहिँ नि राख्नुपर्ने अवस्था छ भनेर त्यही शैक्षिक क्षेत्रमै काम गरेको एकजना महानुभावले मलाई सुनाउनुहुन्थ्यो कि होइन। त्यो यो अवस्था रहेसम्म त जनताले चाहिँ नि सर्वसुलभ चाहिँ नि सेवा चाहिँ नि कहाँ पाउँछ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस् होइन। जहाँसम्म तपाईँले अघि भन्नुभयो यो विभिन्न आरोपहरूको सम्बन्धमा, मैले अघि पनि भने जबसम्म समीकरणमा चाहिँ नि सरकार बन्छ नि त्यो बेलासम्म निष्पक्ष तौरबाट कुनै पनि सरकारले काम गर्न सक्दैन, हेर्नु सक्दैन।
सक्दैन भनेको संविधान संशोधन गर्नुपर्ने आजको मूल आवश्यकता हो
त्यो चाहिँ नि क्लियर। अब नेताहरू ज्यूहरूलाई ले देख्नुभयो भने गर्नु होला,
होइन नि? जति पनि अहिलेको अवस्थामा त यो संविधान यस्तै बनायो कि एकल सरकारले शासन गर्न नमिल्ने संविधान बनाइयो, किनभने सांसदहरूको जुन खाका कोरियो, यहाँ त 100 जना सांसद, 105 जना सांसद, 90 जना सांसद भयो।
संविधान फङ्सनल चाहिँ नि कम्प्लिटली फङ्सनल चाहिँ नि भयो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्रदेशलाई पनि अधिकार छ आफ्नो क्षेत्रमा सञ्चालन हुने सवारी साधन है को सञ्चालनको लागि नीति बनाउने, नियमन गर्ने क्षेत्राधिकार त्यहाँ छ हो। हिजो सङ्घीय स्तरबाट चाहिँ आदेश गयो, हेर्नुहोस् अहिले रोकियो। मैले त्यही भने नि फङ्सनल चाहिँ नि मैले देख्दिनँ, पूर्ण रूपमा फङ्सनल मैले देख्दिनँ।
हो नि, हो नि, हो नि, हो नि,
हेर्नुहोस् हो भने त अहिले हेर्नुहोस् त कति चाहिँ नि कति विषयगत चाहिँ नि ऐनहरू बन्नै बाँकी छ प्रदेशहरूमा, बनिया छैन अहिलेसम्म पनि।
हो नि, छैन छैन छैन।
त्यो अवस्था छ। एक मना गभर्मेन्ट भयो भने त्यसपछि मात्र हामीले धेरै अपेक्षा गर्न सक्छौँ होइन। अब अहिले त धेरै वर्ष भयो दल दल मिलेर चाहिँ नि सरकार बनाउनु पर्ने अवस्था छ। जस्तो कुनै पनि दलको प्राइम मिनिस्टरले म चाहिँ नि दह्रो हिसाबले यी भ्रष्टहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, म चाहिँ नि सुशासन नै मेरो प्राथमिकता हो भनेर अठोटका साथ काम गर्न खोजे पनि काम गर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिले अलिकति गृहमन्त्रीज्यू र अफ्ताफ आलमतिर फर्क्यौँ। कुनै बेलामा नेपाली कङ्ग्रेसका नेता तथा अहिलेका गृहमन्त्रीज्यूले सुशीला कार्कीसँग मेरो मान्छेलाई चाहिँ न्यायाधीश बनाइदिए भनेर जानुभएको थियो भनेर सुशीला कार्कीले आरोप लगाउनु भयो। उनै न्यायाधीशले आज अफ्ताफ आलमलाई छोडेको भन्ने कुरा छ र वर्षौँदेखि शेरबहादुर देउवा अफ्ताफलाई छुटाउन लागिरहन्छु भनेर भनेका समाचारहरू आइरहन्थे र यो अवस्थामा चाहिँ शेरबहादुर देउवालाई पनि सायद यो समय उचित लागेछ क्यारे, दुई तिहाईको सरकार उहाँहरूको, अफ्ताफलाई छोडियो हेर्नुहोस्, र उहाँ निस्किएपछि मस्तिष्क घातको ढोङ गरियो भन्ने आज आरोप लागिरहेछ। किनभने मस्तिष्क घात भयो भनिसके पछाडि जनताको अलिकति सिम्प्याथी बढ्छ, उनीप्रतिको आक्रोश कम हुन्छ, सरकारप्रति उठाउने औँलाहरू चाहिँ अलिकति तल झर्न सक्छन् भन्ने आधारमा चाहिँ उनलाई मस्तिष्क घात भएको भन्ने कुरा बाहिर ल्याइयो। नत्र भने त अफ्ताफको अपडेट आउनुपर्ने हो, केही कागजपत्र देखाएर अफ्ताफलाई यस्तो भयो भनिएको छैन, हस्पिटलमा बसेको फोटो आएको छैन, केही पनि आएको छैन त्यो तवरले। अब जुन यो राजनीतिमा ढाकछोपको राजनीति चलिरहेको छ, अहिलेको गृहमन्त्रीज्यूमाथि मानव तस्करीको आरोप लगाइरहेछ, उहाँले पनि के भन्छ राजीनामा दिनुभएको छैन। के लाग्छ तपाईँ त सुरक्षा प्रशासन क्षेत्रमा काम गरेको मान्छे, किनकि तपाईँको त अब एउटा एक हिसाबले सङ्गठनको फादर गृहमन्त्री हुन्छ, अब गृहमन्त्रीमाथि त्यत्रो प्रश्न उठिरहेछ, प्रहरीले किन एक्सन लिन सकिरहेको छैन?
होइन, तपाईँले सोध्नु भएको कुरामा जस्तो न्यायालयको सुशीला कार्कीज्यूले चाहिँ नि भनेको कुरो मैले नै 3-4 पटक नै सोसियल साइटमा सुनेको छु होइन।
जस्तो सुशीला कार्कीदेखि अहिलेसम्म कुरा,
त्यो नहोला भन्न सकिनँ, त्यसरी त्यस्तो सम्मानित पदमा बसेर गइसकेको होइन पूर्व प्रधान न्यायाधीशले त्यो उमेरको मान्छेलाई झुटो उहाँले बोल्नु भएको छैन होला।
अब त्यो उमेरको मान्छेलाई किन झुट बोल्नुपर्छ?
अब उहाँ पनि गृहमन्त्रीज्यू पनि पार्टीको आदेशले जानुभयो, त्यो पक्कै त्यसमा कुनै दुई मतै छैन होइन। उहाँले आफ्नै हिसाबले चाहिँ नि गए जस्तो मलाई लाग्दैन होइन। त्यो बेलामा जानु भएको भए उहाँ चाहिँ नि पार्टीकै निर्देशनमा चाहिँ नि गएको, त्यसमा दुई मतै छैन। अब कुन न्यायाधीशले फैसला गर्यो, त्यो न्यायाधीश श्रीमान कुन पार्टीको, त्यो चाहिँ नि मैले न्यायालयले गरेको फैसलामाथि म टिप्पणी गर्न चाहन्न, किनभने त्यो मुद्दा अहिले पनि विचाराधीन नै छ होइन।
होइन, हामीले तर आरोप त लाग्यो नि यहाँ पनि।
पुनरावेदन आरोप त लाग्यो हो, त्यो छ। न्यायालयमा पनि भागबन्डा चाहिँ नि गरिन्छ भन्ने छ, त्यो आरोप छ। कहिलेकाहीँ देखिन्छ पनि त्यो होइन। अब अफ्ताब आलमजीलाई चाहिँ नि त्यो के अरे मस्तिष्कघात भयो भनेर चाहिँ नि त्यो के अरे सिम्प्याथी होइन लिन पनि उहाँलाई हस्पिटलमा राखियो भन्ने कुरा जुन तपाईँले गर्नुभयो, मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन कोही व्यक्तिको हकमा अस्पतालले नभएको रोगको चाहिँ ट्रिटमेन्ट गर्छ जस्तो लाग्दैन। मस्तिष्क घात भयो भनेर हस्पिटलमा लिएर जाने हस्पिटलका डक्टरहरूले त प्रारम्भिक चेक जाँचबाटै चाहिँ थाहा हुन्छ नि केही भएको छैन भने त।
जस्तो हिजो त म ठिक छु भनेर उहाँले भन्नुभयो भन्ने पनि त
होइन, यो त केही दिन पनि भयो, केही दिन अलि कति भइसकेको छ क्यारे केही दिन होइन। अब डाक्टर साहबहरूले त्यो रोगै नलागेको व्यक्तिलाई त्यसरी राख्नु होला जस्तो मलाई लाग्दैन।
कुराहरू आयो।
उहाँहरूको आचार संहिता विपरीत पनि हुन्छ होइन। मेडिकल काउन्सिलले चाहिँ नि हेरी पनि रह होला त्यसरी त्यो के अरे केसलाई जुन चाहिँ आवाज।
तर पोलिटिक्स त पोलिटिक्स त यति डट्टी छ कि कोही मान्छे मरिसकेको छ भने पनि यदि आफ्नो कुर्सी जोगाउनु छ, सत्ता जोगाउनु छ भने त्यो मरेको मान्छेलाई 7 दिनसम्म आइसियुमा राखेर पनि शासन गरेका इतिहास त विश्वमा थुप्रै छन्, छैनन्?
हजुर हजुर हो, छ छ छ। मैले भने नि तपाईँलाई, कोही पनि जस्तो अलिकति विशिष्ट व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान गरेर हिरासतमा लिने बित्तिकै उहाँहरू हस्पिटलमा विभिन्न रोगहरू देखिन्छ हो।
तर रवि लामिछानेको केसमा त आजसम्म देखिएको छैन, यसमा के भन्नुहुन्छ?
छैन छैन, उहाँ होइन, उहाँले एउटा नजिर स्थापित चाहिँ नि गरिदिनु भएको छ होइन। अहिलेको दिन आजको मितिसम्म पनि एक दिन पनि हस्पिटलमा बस्नु भएको छैन होइन। म तपाईँलाई भन्छु नि, नेताजीहरूलाई अथवा कुनै पनि विशिष्ट व्यक्तिलाई कुनै मुद्दाको आरोप लागेर हिरासतमा पक्राउ पुर्जी दिने बित्तिकै दिनभरि आफ्नो कार्यक्रमहरूमा हिँड्नु भएको छ, आफ्नो बन्द व्यापार छ नि गरिराख्नु भएको छ होइन, केही भएन उहाँलाई।
बिरामी,
हिरासतमा पुर्जी दिने बित्तिकै तपाईँको बिरामी चाहिँ नि भएको भनेर हस्पिटलले, त्यही भएर मेडिकल काउन्सिल पनि छ नि होइन।
मानसिक बिरामी।
मेडिकल काउन्सिलले यस्ता विषयहरू, किनभने आलोचना हुने विषयहरू हो होइन, यस्ता कुरालाई चाहिँ नि उहाँहरूले पनि अलिक गम्भीरतापूर्वक चाहिँ नि हेर्नुपर्छ
जस्तो अर्को रवि लामिछानेको कुरा थोरै गरौँ। अब सहकारी प्रकरणको काम अहिलेसम्म यो सरकारले गरेकै छैन। हेर्नुहोस्, सहकारी पीडितहरू अहिले पनि सडकमा छन्। अब रवि लामिछानेमाथि उनलाई खोरमै थुनेर राखेको छ र यो सरकारले संविधान संशोधनको नीति भनेर अगाडि लिएर आएको थियो जति बेला सरकार बनेको थियो, त्यो पनि भएको छैन। पीडितहरूले न्याय पाएका छैनन्, सडकमा जनताहरू रोइरहेका छन्। तर अहिलेसम्म न जीबी राईलाई खोज्ने तर्खर भएको छ, न अन्य कुनै सहकारीका मुद्दाहरू फलाना मुद्दा फाइल खुल्यो रे भन्ने सुन्न पाइएको छ। यो सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले चाहिँ नि रविजीलाई जब उहाँ चाहिँ नि अदालतको आदेशले बस्नु परेको छ जेलभित्र होइन, त्यसपछि चाहिँ नि भित्रभित्र हेर्नुहोस्, भित्रभित्र आन्दोलन के अरे सरी अनुसन्धान अब रोकिने त कुरै भएन होइन, सारिँदैछ भन्ने मैले सुनेको छु होइन।
उहाँलाई अब काठमाडौँ पनि सारिँदैछ के अरे, सारे दिल्ली बजार कारागारमा हो।
अनुसन्धान कै क्रममा हुन्छ यो मुद्दाहरू होइन। यो चाहिँ नि नेपाल प्रहरीको अनुसन्धान टिमले गरि नै रहेछ होइन। यो चकमन्न भयो भन्ने जुन छ नि त्यो चाहिँ नि अब बाहिरको मान्छेले भन्ने कुरा हो, भित्री रूपले प्रहरीको अनुसन्धान रोकिएकै छैन। जहाँसम्म तपाईँको जीबीको कुरा गर्नुभयो, अहिलेसम्म जीबीको त नामै सबैले लिन चाहिँ छोडे। अब हेर्नुहोस्, जुन मुद्दालाई जसले जन्म दियो भनिन्छ नि त होइन, रविजीले पनि बोल्नु भएको त्यही हो, रमतेलले हाम्रो डिआई साहबले होइन बोल्नु भएको पनि त्यही हो नि, हाम्रो कुनै दायित्व छैन यसमा, सबै गर्ने उहाँ हो, उहाँकै निर्देशन भन्नाले जन्म दिने उहाँलाई नै देखाइएको छ। अब उहाँ चाहिँ नि नआउँदासम्म होइन मेरो बच्चाहरू कस्ता थिए, कसरी चाहिँ नि यो अपराध जन्मियो भन्ने कुरो त त्यो त उहाँलाई नै चाहिँ नि थाहा छ नि त अहिले, यदि उहाँहरूले भनेको कुरो सही हो भने होइन र यो मुद्दाको चाहिँ नि उठान कसरी भएको थियो, उहाँहरूको चाहिँ नि जिम्मेवारी के मैले तोकेको थिएँ होइन, यो यो थियो भन्ने कुरा त बोल्ने व्यक्ति त उहाँ हो नि त होइन। अहिले त अदालतले त तत्काल उपलब्ध भएको तथ्य प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा निर्णय गरे हो।
तर माया राईको जुन अर्को एउटा नजिर बनेको छ, उहाँको उसमा चाहिँ उहाँ चाहिँ डाइरेक्ट सहकारीमा संलग्न भएको प्रमाण पनि भएको होइन।
हजुर
अब उहाँलाई मिडियाले भनिदिएर पक्राउ गरेको, तलब भत्ता निरन्तर खाइरहेको, नेपाली काङ्ग्रेसको भयो भने चाहिँ त्यो हुँदो रहेछ, अदालतले पनि त्यसरी हेर्दो रहेछ।
हजुर हजुर हजुर
तर रवि लामिछानेको केसमा चाहिँ हेर्दाखेरि चाहिँ अब प्रत्यक्ष संलग्न पनि नभएको, सहकारीमा सदस्यता पनि अहिलेसम्म नभएको व्यक्तिलाई चाहिँ अदालतले त्यसरी हेर्दो रहेछ। अब तपाईँले भन्नुहुन्छ अदालतलाई रेस्पेक्ट हामीले गर्नुपर्छ, तर अदालतमाथिको जुन सिन्डिकेट छ त्यहाँ पनि सिन्डिकेटकै कुरा आयो, जुन राजनैतिक सिन्डिकेट छ।
हजुर। मैले एउटै कुरा यो सहकारीमा के भन्न चाहेँ भने सहकारी मा आरोप लागेका व्यक्तिहरूलाई, चाहे डिप्युटी प्राइम मिनिस्टर भन्नुहोस् रविजी, चाहे अन्य सांसदहरूलाई जसरी आरोप लाग्यो नि त्यसरी समान व्यवहार चाहिँ नि भएको जस्तो पनि मलाई लागेन। हेर्नुहोस्, कोही चाहिँ नि जिल्ला जिल्ला ट्राभल गर्दै हिँड्नुभयो होइन, कोही चाहिँ नि घरै बसेर अन्तिममा उपस्थित हुनुभयो होइन।
रवि लामिछाने।
त्यसले गर्दा न्यायिक समानताको कुरा अथवा समान व्यवहार चाहिँ नि नभएको हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्।
अब अन्तिम अन्तिममा पनि छौँ साहब, जस्तो अहिले राजसंस्थाको मुद्दा चाहिँ अहिलेका जुन शासकहरू, जुन हामी राजा ल्याउँछौँ भनेर लागिरहेका नेताहरू भनौँ न, नेताहरू छन्, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, उनीहरूबाट त हुँदै हुन्न भन्ने तपाईँको निष्कर्ष आयो।
हजुर,
र अर्को बाटोबाट चाहिँ जनताको राजसंस्थाप्रति अलिकति जुन मनोभाव अब राजाप्रति बरु निरङ्कुशै भए पनि अहिलेका निरङ्कुश, अहिलेका तानाशाह, अहिलेका सामन्ती भन्दा जुन हजुरले अघि मैले कोड गरेको थिएँ सामन्ती भन्ने तपाईँले शब्दको प्रयोग गर्दाखेरि चाहिँ हिजो पनि प्रधानमन्त्रीले भनेको र तपाईँले भनेको कुरामा चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अहिलेका सामन्ती भन्दा बरु हिजोकै सामन्ती भनेको 100वटा घरका 100वटा छोटे सामन्ती, छोटे राजाहरू भन्दा बरु एउटै सामन्ती ठिक भन्ने अवस्थामा जनता पुगेका हुन् कि भन्ने पनि देखिएको छ।
हो हो हजुर।
र यो मुद्दामा चाहिँ अहिलेको अवस्थामा रासोपाले चाहिँ भोलिको दिनमा यदि यो पटक पटक जुन दमनकारी व्यवहार देखाइरहेको छ, भेदभाव देखाइरहेको छ, सहकारीको कुरा हजुरले अहिले आफैले पनि भन्नुभयो, यदि त्यो बोक्ने अवस्था बन्यो भने त अलिकति माहौल त उताको लागि पुस हुने भयो हेर्नुहोस् होइन। किनभने अहिलेको राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई स्वीकार गर्न नसक्ने जुन स्वतन्त्र बसिरहेका जनताहरूले पनि अब रासोपालाई साथ दिन सक्ने अवस्था बन्छ। यदि त्यो अवस्था बन्यो भने त अहिलेका सत्ताधारीहरूलाई त जुन गाह्रो पर्छ जस्तो लाग्दैन। बरबराउँदै हिँडेका पूर्व प्रधानमन्त्री प्रचण्ड, बरबराइरहेका प्रधानमन्त्री केपी ओली,
होइन, अहिलेको सत्ता समीकरणमा धेरै पार्टीहरू हुनुहुन्छ होइन, र सत्ता बाहिर बस्नुभएका पनि होइन, विपक्षी खेमामा रहनुभएका नेताजीहरूलाई अब जनताहरूले अहिलेको आजको दिनमा पनि विश्वास नगरेको चाहिँ अवस्था छ हो। अब पुरानो फिगरबाट हुँदैन। यही पार्टीमा पनि, यही तपाईँको अहिलेकै चाहिँ नि तपाईँको सत्तामा भएका पार्टीहरू वा विपक्षमा भएका पार्टीहरूको पनि अब नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँहरूकै पार्टीकै नेताहरूले पनि बोलिराख्नु भएको छ। दैनिक जसो नै छ नि होइन, जिम्मेवार नेताहरूले नै बोलिराख्नु भएको छ होइन।
हो
यो अवस्थामा राजाको के अरे राजतन्त्र ल्याउने आन्दोलनमा चाहिँ नि होमिएका कार्यकर्ताहरूले पनि नयाँ नै खोजिरहेको चाहिँ अवस्था छ।
नेतृत्व
तर त्यहाँ पनि के भइदियो भन्दाखेरि ठ्याक्क फ्रन्ट लाइनमा चाहिँ नि उभिने नेताहरू हेर्नुहोस् त उही पुराना छन् सबै, कोही छैन त्यहाँ पनि।
हाइज्याक भयो।
त्यसले गर्दा नयाँ कुनै चाहिँ नि अनुहारले यदि त्यो आन्दोलनलाई साथ चाहिँ नि दियो भने निश्चय पनि केही न केही परिवर्तन हुने सम्भावना मैले देख्छु।
यदि राजसंस्थै पुनर्स्थापना नभए पनि यी शासकहरू फालिने नयाँ कुनै नीति आउन सक्ने
नभए पनि हजुर अहिले नै यही हुन्छ भनेर म हेर्नु, म फेरि तपाईँलाई पनि सुरक्षा क्षेत्रमा काम गरेको व्यक्ति हो होइन, मलाई यो पोलिटिकल विश्लेषक पनि म होइन, तर जोडिएको हुन्छ।
होइन नि। सुरक्षा त टोटली राजनीतिसँगै जोडिएको हुन्छ, मुलुकसँग जोडिएको हुन्छ।
त्यसले गर्दा नयाँ कुनै युवाहरू जसलाई चाहिँ नि जनताले पत्याएका छन् छोटो समयमा होइन, उनीहरूकै चाहिँ नि साथ चाहिँ नि
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्थाको मुद्दा शिरोधार्य गरेर हिँड्यो भने चाहिँ जनताले केही न केही बढी साथ दिन सक्छन्,
सक्छन् जस्तो लाग्छ मलाई। हजुर, बन्न सक्छ।
त्यो अवस्था बन्न सक्छ। अब हामी अन्तिम
किनभने जनताले अब तपाईँ हामी पनि जनता यो नयाँ हामीले चाहेका छौँ कि होइन, उहाँहरूले चाहिँ नि रेस्ट गरेर बरु पार्टीलाई चाहिँ नि होइन के अरे पार्टीका अन्य युवाहरूलाई अगाडि सार्यो भने होइन जनमत चाहिँ नि अझ जुन हिजोको अवस्थामा थियो नि त्यो नआउला भन्न सकिन्न। फेरि हेर्नुहोस्, सकिन्न।
सकिँदैन। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।